बाइलज अनुसार, हाम्रो संविधान अनुसार जहिले पनि हाम्रो वार्षिक साधारण सभा या त कुनै पनि सभा चाहिँ हामी हाम्रो आकाश बोर्ड अफ डाइरेक्टर चेयरम्यान अध्यक्षको अध्यक्षतामा नै हामी सधैँ गर्ने गर्छौँ र गर्ने गर्नुपर्छ। र यही अनुरूप आज हामी आज हाम्रा बोर्ड अफ डाइरेक्टर अध्यक्ष चेयरम्यान सुधीर घलेज्यू उहाँलाई यहाँ अघि आएर बसिदिने म अनुरोध गर्दछु र उहाँकै अध्यक्षतामा आजको हाम्रो यो सभा सम्पन्न हुनेछ। यसरी नै म भाइस चेयरम्यान अनि दिदी अनिता भूषालज्यू उहाँलाई पनि यहाँ अघि आइदिने म अनुरोध गर्दछु। र हामी यहाँहरू दुवैलाई स्वागत गर्छौँ र यो हाम्रो घरभित्रकै कुरा भएकोले गर्दाखेरि हामीले खदामाला यो कार्यक्रमहरू हामी त्यसै पनि त्यो गर्ने पक्षमा छैनौँ र बाहिरबाट कोही अतिथि आयो भने हामी गर्छौँ। र यदि अहिले अफिसबाट, हाम्रो कोअपरेटिभ अफिसबाट कोही आउनुभयो भने कोअपरेटिभ हाम्रो युनियनबाट साथसाथै कोअपरेटिभ ब्याङ्क, यो तिनवटा ठाउँमा चाहिँ हामीले हाम्रो एजिएमको सूचना दिएका छौँ र उहाँहरूलाई दिनुपर्छ र उहाँहरू आउनु पनि हुन्छ। सायद आज अलिकति ढिलो भएर आउनुहुन्छ या कतिजना आउनुहुन्न र उहाँहरू आउनुभयो भने हामी स्वागत गर्नेछौँ। र अहिलेलाई चाहिँ हामी मौखिक रूपमा नै तपाईँहरू सबैलाई लगायत आजका हाम्रा सभाका अध्यक्ष, बोर्डका चेयरम्यान लगायत भाइस चेयरम्यान अनि तपाईँहरू सबै बोर्डका जति पनि डाइरेक्टरहरू हुनुहुन्छ, 21जना नै डाइरेक्टरहरू अनि सबै तपाईँहरू सदस्यहरूलाई स्वागत गर्दै सिधै अब हामी एजेन्डामा जानेछौँ। सायद तपाईँहरूले पत्र पाउनुभयो है, पत्र पढ्नु पनि भयो होला अथवा वाट्सएपमै पनि तपाईँले हेर्नुभयो। हाम्रो 19वटा एजेन्डा छ। यो चाहिँ हाम्रो कोअपरेटिभ सोसाइटीको नियम अनुसार भनौँ, यसको बाइलज अनुसार हाम्रो यो एजेन्डाहरू हुने गर्छ। छैन भने पनि यो एजेन्डामा बस्छ र त्यो छैन भने हामी त्यसलाई लिँदैनौँ। तर यो चाहिँ अब नियम अनुसार, हाम्रो सरकारी नियम भनौँ अथवा कोअपरेटिभ सोसाइटीको नियम अनुसार चाहिँ यो जम्मा 19वटा एजेन्डामा आज हामी चर्चा गर्नेछौँ। र सबभन्दा पहिला election of the managing committee, if the election is held. एजिएममा अब यदि 4 वर्ष 5 वर्षमा जुन इलेक्सन हुन्छ र हरेक एजिएममा इलेक्सन हुँदैन र इलेक्सन यदि छ भने चाहिँ म्यानेजिङ कमिटीको इलेक्सन आज हुनुपर्ने हो। तर यो चाहिँ अब हाम्रो प्रोसेस तपाईँहरूलाई थाहा छ, हाम्रो अस्ति नै भइसकेको छ र यो नम्बर 1 एजेन्डा तपाईँहरूको समक्ष अब यो एजेन्डा हामीले गरिसकेका छौँ र आजको एजिएममा यो एजेन्डा हाम्रो रहँदैन, किनभने हामीले योभन्दा अगाडि नै स्पेसल जेनरल मिटिङ गरेर इलेक्सन भइसकेको छ। त्यसपछि अफिस बियररको इलेक्सन पनि भइसकेको छ, तपाईँहरूलाई थाहै छ है। र अब अर्को छ, सेकेन्ड नम्बरमा जान्छौँ हामी सिधै, consideration and record of the last special general meeting. हाम्रो लास्ट स्पेसल जेनरल मिटिङ कहिले भएको थियो र त्यसमा के के अब मिनटहरू थियो, रिजोल्युसन के के थियो, त्यो तपाईँहरूलाई कन्सिडरेसन गर्नुपर्छ र त्यो गर्नु अघि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। हाम्रो लास्ट स्पेसल जेनरल मिटिङ चाहिँ 8 अक्टोबर 2024 को दिन जिडिएनएसको हलमा भएको थियो, 8 तारिक 10 महिना 2024। र सरकारी नियमअनुसारै त्यो हामीले गरेका थियौँ र एजेन्डा चाहिँ स्पेसल जेनरल मिटिङको एउटै एजेन्डा थियो, election of the board of director of the society. त्यो जेनरल मिटिङमा चाहिँ खालि इलेक्सनको मात्रै एजेन्डा थियो। The ARO informed the House that the election of the Board of Directors of the Society is being conducted abiding by all the rules of the CEC and as per requirement of bylaws of the society. She also informed all that the total vacancy of the post in BOD as per bylaw is 21. The total nomination filled was 23, of which after scrutiny was found to be valid, 2 candidates had withdrawn their candidature. 23 जनाले बोर्ड अफ डाइरेक्टरमा नोमिनेसन फाइल गरेको थियो, जसमा दुईजनाले चाहिँ विथड्र गरिसकेपछि so after scrutiny all the remaining 21 candidate was declare elected uncontested. सबै 21 जना चाहिँ बोर्ड अफ डाइरेक्टर त्यसरी अनकन्टेस्ट छानिएको थियो, जसमा नाम यस प्रकार छ। नम्बर 1 जसबहादुर छेत्री, महेश दाहाल 2 नम्बर, 3 देवेन्द्र सुब्बा, 4 कर्णबहादुर छेत्री, 5 रवि दर्नाल, 6 हेमकुमार। अङ्कल यता अगाडि आउनुहोस्, यहाँ अगाडि आउनुहोस्।
6 number Hemkumar Sapkota, 7 number Sudhir Ghale, 8 number Narendra Tamang, 9 Durga Basnet, 10 Prem Kumar Pradhan, 11 Kumar Bhusal, 12 Anita Bhusal, 13 Saroj Raj Pradhan, 14 Pranay Gurung, 15 Kabita Kalikhote, 16 number Suden Tamang, 17 Lila Prasad Sharma Bhurtel, 18 Mina Subba, 19 Shrimati Lamu Jimba, 20 Deepak Tamang, 21 Niresh Mukhiya. All the board of directors were presented with the certificate of the oath taking ceremony. र oath taking गरेर सर्टिफिकेट पनि प्रदान गरिएको थियो। The ARO Shri Phurba Tamang briefed the house that an office bearer election should be held within 1 month or after 1 week of the election. त्यस स्पेसल जेनरल मिटिङमा आउनुभएको गभर्मेन्ट डिपार्टमेन्टबाट आउनुभएको फुर्बा तामाङले चाहिँ हामीलाई बताउनु भएको थियो कि अब यो 21 जना छानियो, यहाँबाट office bearer chairman, vice chairman, secretary छान्नुलाई चाहिँ एक हप्तादेखि उता एक महिनाभित्र छान्नुपर्छ भनेर उहाँले बताउनु भयो। The board of director have been asked to fix up the date at an earliest so that notice for the same is sent in time. Shri Kalyan Kumar Thapa, CDO, Cooperative Directorate, Kalimpong also addressed the house. He suggests that the newly elected board of directors should take up their responsibility seriously. He read out to them the objective of the society as had been given in the bylaws of the society. He suggested that the membership needs to be increased since the area of operation of the society extends to all the 4 blocks of Kalimpong district. He has assured for full cooperation for the guidance and upliftment of the society. Sri Sisir Paudel, DCEI, Darjeeling, also addressed the House. He explained thoroughly the right duties and responsibility of the Board of Directors of the Society. He said that he can be contacted anytime for workshop and training in the society. Sri Narendra Tamang, on behalf of the newly elected Board of Directors, thanks all the officials present for smooth conduction of the election of the society and assured that the society will live up to its expectation in their terms. They would follow all the rules before taking up any activities and would be an example. The thought was much appreciated. The ARO thanks all the members present, officials engaged in the election process and the staff of the society for all the cooperation extended for smooth conduction of the election. There being no other agenda, the meeting ended with thanks and from the chair. यो चाहिँ भयो लास्ट जेनरल मिटिङको मिनट। र यो चाहिँ अब आज हामीले यसलाई यो आजको एजिएममा चाहिँ यसलाई कन्सिडर गर्नुपर्छ अनि यो चाहिँ हाम्रो चेयरम्यानले गर्नुहुनेछ। र यसमा तपाईँहरूको केही पनि अब कुरा छ है, यो अहिले मैले जति पढेर सुनाएँ, 21 जना तपाईँहरूले सुन्नुभयो, 21 जना हाम्रो छानियो बोर्ड अफ डाइरेक्टर र त्यसपछि के के भयो यो सबै तपाईँहरूलाई सुन्नुभयो। यसमा केही कुरा तपाईँहरूको सोध्नु छ, केही भन्नु छ भने तपाईँहरूले राख्नु सक्नुहुन्छ यहाँनिर अहिले, र छैन भने चाहिँ हामी यसलाई पास गर्नेछौँ। केही छ तपाईँहरूको कसैको बोर्ड अफ डाइरेक्टर अहिलेको यो मैले जति यो एजेन्डामा भने लास्ट स्पेसल जेनरल मिटिङ भयो, इलेक्सन भयो, त्यसमा केही छैन है। भनेपछि यो चाहिँ हामी पास गर्छौँ। यहाँ चाहिँ चेयरम्यानको सिल र सिग्नेचर हुनु पर्यो। आज हामीले यो अब एनुअल रिपोर्ट हामी सुन्दैछौँ, त्योभन्दा अगाडि अलिकति तपाईँहरूलाई मैले यो बुझाउनु पनि चाहिरहेको थिएँ, किनभनेदेखि यो हामीले बुझ्नु जरुरी छ। अझै पनि हाम्रो धेरैजना मेम्बर त भयो, तर कोअपरेटिभ सोसाइटी बुझेका छैनन्। अनि कोअपरेटिभ सोसाइटी के हो, यसले के गर्छ, यसमा मेम्बर भएपछि हाम्रो के कर्तव्य हुन्छ अथवा के ड्युटी हुन्छ र हाम्रो के अधिकार हुन्छ, यो कुराहरू हामीले बुझ्नुपर्छ। यो कोअपरेटिभ सोसाइटीको इतिहास त लामो छ, तर अब इन्डियामै पनि आफ्टर इन्डिपेन्डेन्ट चाहिँ यो चाहिँ संवैधानिक व्यवस्था हो। एउटा कोअपरेटिभ सोसाइटीको ताकतलाई हामीले बुझेकै छैनौँ। अब आज हेर्नुहोस्, हाम्रो 300 भन्दा बेसी मेम्बरमा हामी यति छौँ यहाँनिर, भनेपछि कोअपरेटिभ सोसाइटीलाई यति साह्रो क्या मतलब लाइटली लिएको छ। अब आज मात्रै होइन, यो बहुत पहिलादेखि नै कोअपरेटिभ सोसाइटीको यति ठुलो ताकत छ। यो एउटा सरकार हो खासमा। अब यो भारतको संविधान छ होइन, भारतको संविधानमा हेर्नुहोस् तपाईँको यो एउटा डल्लै अब जसरी यहाँनिर राज्यहरू कसरी चल्छ भनेर 4-5 पन्नामा यो डिटेल दिएको छ भने त्यसरी नै भारतको संविधानमा नि कोअपरेटिभ कसरी चल्छ भनेर आर्टिकल 243 जेडको एचदेखि लिएर कति पन्ना छ, 3-4 पन्ना, यसरी आर्टिकल 243 ZT सम्म कोअपरेटिभ सोसाइटीलाई चाहिँ संविधानले व्यवस्था उयो गरेको छ, मान्यता दिएको छ। आफ्टर इन्डिपेन्डेन्स चाहिँ खासमा पहिला चाहिँ कोअपरेटिभ सोसाइटी चाहिँ DPSP भन्थ्यो, directive principle of state policy भनेको चाहिँ कोअपरेटिभ सोसाइटी फर्म गर्नु पाउँछ। आर्टिकल 19 संविधानले के भनेको थियो भने कोअपरेटिभ सोसाइटी फर्म गर्नु पाउँछ भनेर चाहिँ एउटा अधिकार छ, दिएको छ भारत सरकारले। हेलो हेलो, अधिकार दिएको छ होइन। अधिकार दिएपछि यो संविधानले चाहिँ पहिला के भनेको थियो भने अब कसैले पनि कोअपरेटिभ सोसाइटी खोल्नुपर्छ र त्यो जरुरी थिएन, कम्पलसरी थिएन। कुनै स्टेटहरूले होइन म गर्दिनँ भन्दा पनि चल्थ्यो, आफ्नो आफ्नो स्टेटले होइन म चाहिँ गर्छु भन्दाखेरि पनि हुन्थ्यो। त्यो चाहिँ DPSP भनेको चाहिँ directive principle of state policy भनेको चाहिँ स्टेटले चाह्यो भने गर्दा हुन्थ्यो, नभए नगर्दा पनि हुन्थ्यो। तर बादमा चाहिँ के भयो भनेदेखि यहाँ हेर्नुहोस्, बादमा यसको लिगल एस्पेक्टमा चाहिँ यो 97th Amendment Act of 2011 2011मा चाहिँ यो संविधान संशोधन भयो। संविधान संशोधन भएर चाहिँ यो चाहिँ लिगल, यो चाहिँ एकदमै सबै स्टेटले गर्नै पर्छ, कम्पलसरी बनायो, गर्नै पर्छ। अनि यो चाहिँ 97 एमेन्डमेन्टमा चाहिँ कन्स्टिट्युसनल स्ट्याटस यसले पायो र आर्टिकल यहाँ मैले अहिले भने 243 जेडदेखि लिएर 243 ZT संविधानमा डल्लै लेखेको छ। यसको यो कति ठुलो यो चिज हो भनेर चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। त्यसपछि बङ्गालमा चाहिँ वेस्ट बङ्गालमा चाहिँ कोअपरेटिभ सोसाइटी एक्ट 2006, मैले अघि भने नि कोअपरेटिभ सोसाइटी खोल्दा पनि हुन्थ्यो नखोल्दा पनि हुने त्यस्तो नियम थियो पहिला चाहिँ। अनि वेस्ट बङ्गालले चाहिँ 2006मा लु हामी पनि गरौँ न त भनेर गरेको थियो र चल्दै चाहिँ थियो 2006देखि। तर 2006मा जुन एक्ट बनियो त्यसलाई चाहिँ 2011मा जब संविधानले चाहिँ ठुलो मान्यता दिएपछि चाहिँ 2011मा बनिएको कोअपरेटिभ सोसाइटी एक्ट बनिएको यहाँनिर छ। यो डल्लै हाम्रो अफिसमा तपाईँहरूले सब पाउनुहुन्छ, कोअपरेटिभ सोसाइटी एक्ट बन्यो। त्यसपछि यहाँ दुई नम्बरमा देख्नुहुँदैछ West Bengal cooperative society rule 2011 यो बन्यो, यो अनुसार चाहिँ चल्छ भनेपछि यो सानोतिनो सरकार हो खासमा भन्नु भने। तर अब अहिलेसम्म पनि हाम्रो मान्छेले यो बुझेको छैन र त्यो कुराको लागि चाहिँ मैले तपाईँहरूलाई छोटौँ भनेको, हामीले एकदमै यो बुझ्नु जरुरी छ यसको महत्त्व चाहिँ कति छ भनेर। र अब आकाशको कुरा गरौँ, हेर्नुहोस्। अब मेरो चाहिँ एजिएम जेनरल रिपोर्ट जुन चाहिँ एनुअल रिपोर्टमा सुरुदेखि नै, किनभने यो फर्स्ट जेनरल मिटिङ हो, आकाश कोअपरेटिभ सोसाइटी इस्टाब्लिस भएपछि फर्स्ट जेनरल मिटिङ हो यो। र 26 फेब्रुअरी 2023मा इस्टाब्लिस भएको हाम्रो आकाश, तपाईँहरूलाई थाहा छ भने। रेजिस्ट्रेसन चाहिँ कहिले पाएँ यसले भन्दाखेरि 10 मेमा, लगभग 3 महिनाभित्र हामीले दौडधुप गरेर यसको रेजिस्ट्रेसन हामीले प्राप्त गरेका हौँ। यो रेजिस्ट्रेसन हो, यो तपाईँले देख्न सक्नुहुन्छ। यो रेजिस्ट्रेसन हाम्रो रेजिस्ट्रेसन सर्टिफिकेट हो, यो चाहिँ रेजिस्ट्रेसन सर्टिफिकेट हो। त्यसपछि हामीले प्यान कार्ड पनि बनाइसकेका छौँ, आकाशको यो प्यान कार्ड हो। त्यसपछि इम्पोर्टेन्ट कुरा चाहिँ कोअपरेटिभ सोसाइटीले के गर्छ भन्ने कुराको चाहिँ बाइलज हुन्छ। यो चाहिँ बाइलज मेन चाहिँ हाम्रो यो संविधान चाहिँ यही हो, यो आकाशको बाइलज छ र यो बाइलजमा जे जे लेखेको छ त्यो चाहिँ खासमा हामीले स्वीकार गर्छौँ भनेर चाहिँ हामी मेम्बर भएका हौँ। तर अब धेरैले चाहिँ यो सबै कुरा अझै पनि नबुझेको कारणले गर्दाखेरि धेरै समस्या पनि भइरहेको छ। र यो बाइलज, अनि बाइलजमा चाहिँ हामीले के काम गर्छ भनेर चाहिँ यहाँ छ लिस्ट छ, कामको लिस्ट छ, हामीले गर्ने के के गर्नु सक्छौँ भनेर। किनभने यो चाहिँ मल्टिपर्पज कोअपरेटिभ सोसाइटी हो। हाम्रो सोसाइटी चाहिँ आकाश चाहिँ हामीले एउटा कामको लागि मात्रै खोलेको सोसाइटी होइन, यो मल्टिपर्पज भएकोले गर्दाखेरि यसको चाहिँ धेरैवटा यो थुप्रो थुप्रो काम हामीले गर्नु सक्छ। जस्तो क्रेडिट भनेर छ, त्यहाँ पैसाको लेनदेन हामीले गर्नु सक्छौँ। बिजनेस भनेर त्यसमा 15वटा काम हामीले गर्नु सक्छौँ, त्यो हालेका छौँ। त्यसरी नै कन्ज्युमरहरूको लागि भनेर 10वटा काम छ, त्यहाँ उतापट्टि त्यो 10वटा काम हामीले गर्नु सक्छौँ। र अदर्समा फेरि तल अझै अरू कामहरू छ, त्यहाँ 6वटा कामहरू हामीले गर्नु सक्छौँ। गर्दाखेरि 10 छ 16, 15, 31 र 8 गरेर 39वटा डिफ्रेन्ट सेक्टरमा हामीले काम गर्नु सक्छौँ। तर अहिले हामीले गरेको छैनौँ। यो चाहिँ हामीले हाम्रो लिगल हाम्रो यो एस्पेक्ट हो। अब जस्तो केही काम गर्छु भन्यो भने तिमीहरूको उयो छ, यसको लाइसेन्स छ भन्छ होइन, केही कुनै पनि लाइसेन्स नै यही हो। यहाँ लिस्टमा त्यो काम गर्छु भनेर लेखेको छ भने त्यही नै लाइसेन्स हुँदो रहेछ। कोअपरेटिभ सोसाइटीलाई चाहिँ त्यो फाइदा छ। अब अरूले कसैले गर्छु भन्यो भने त्यसको अब जब मैले बोतल फ्याक्ट्री खोल्छु भनेर भने अरे सपोज, या पानीको केही गर्छु भने त्यसको लागि दुनियाँ लाइसेन्सहरू लिनुपर्छ। तर कोअपरेटिभ सोसाइटीलाई त्यति फेसिलिटी छ कि यहाँनिर चाहिँ उसको मेन्सन छ भने त्यही नै उसको लाइसेन्स हुन्छ। यो सबै चाहिँ हामीले बुझेको छैनौँ अहिले पनि भनेर चाहिँ मैले यो बाइलज आकाशको यो पढ्नु जरुरी छ है। यो आकाशको बारेमा कुन चाहिँ अब यो त हाम्रो उद्देश्यहरूको बारे हो, यो अहिले मैले तपाईँहरूलाई बताइरहनु जरुरी छैन। यो सबै प्रेजेन्टेसन चाहिँ हामीले उद्देश्यहरूको लागि, हाम्रो उद्देश्य यही हो। आकाशको चाहिँ हाम्रो यो नै हाम्रो मेन थिम हो खासमा। कोअपरेटिभ चाहिँ हाम्रो जाति, अब यो तपाईँलाई थाहा छ आकाश हामीले खोलेको जातिलाई अघि बढाउनुपर्छ भनेर, त हाम्रो जाति अघि नबढेको कारण चाहिँ ऊ त्यही हो, यो पल्लोपट्टि देख्नुहुँदैछ नि, डोरी लाएर तान्ने, खुट्टा तान्ने हाम्रो प्रवृत्ति नै हामी हो। हामी अघि नबढेको चाहिँ बास यही नै हो, अरू अघि बढेको चाहिँ यतापट्टि हेर्नुहोस् यही नै हो। यसलाई नै चाहिँ हामीले थिम बनाएर यो कुरालाई चाहिँ हामीले सहयोग, यो चाहिँ हामीले अपनाउनु सक्यो भने अहिले पनि यो कन्सियस छैन। सिलगढी हाटमा हामी हेर्छौँ है दाजु, हामी एक्सपिरियन्स छौँ, एउटाले अर्कोलाई सहयोग गर्नै मान्दैन क्या, त्यसले कमाएपछि मैले त्योभन्दा बेसी कमाउनु पर्छ, यो नेचर हाम्रो, त्यसले गर्यो भने मैले त्योभन्दा ठुलो गर्नुपर्छ। अब हामीले सबलाई सपोर्ट गर्ने नेचरै छैन। कोअपरेटिभ भनेको चाहिँ सपोर्ट हो। तपाईँले अरूको उन्नति देख्नु सक्नुहुन्न भने कोअपरेटिभ सोसाइटी गर्नै सक्नुहुन्न। तपाईँ कोअपरेटिभ सोसाइटी कति बेला सफल हुन्छ भने नि त जब सबैले उन्नति गर्छ त्यति बेला सफल हुन्छ नि त। अन्त हाम्रो मेन्टालिटी चाहिँ म मात्रै हुनुपर्छ, मेरो दोकान चाहिँ अगाडि, मेरो दोकान चाहिँ बिक्ने ठाउँमा, म चाहिँ अब सबै म मेरै मात्रै हुन्छ क्या। अनि सबैले जब उन्नति गर्छ तब मात्रै हाम्रो जातिको उन्नति हुन्छ भन्ने चाहिँ हाम्रो कन्सेप्ट चाहिँ हामीले त्यो चाहिँ एकदमै गर्नुपर्छ। अब हामी यो अगाडि आयौँ नि, किनभने भन्नै हो भनेदेखि अब श्रुति दाजु, हामी यहाँ धेरैजना, हामी तपाईँ हामी सबै नै छौँ, धेरैजनाले तपाईँहरूले पनि हाम्रो मान्छेले उहाँ बुझेकै छैन अझै पनि पब्लिकले क्या, पब्लिकलाई यहाँ त मलाई लाग्छ आज तपाईँहरू जति आउनुभयो एउटा सेन्स अफ बिलोङ्गिङ भएर आयो, तपाईँहरूले सोच्यो कि यो गऱ्यो भने मैले अरूलाई सेवा गर्नु सक्छु, अरू केही दिनु सक्छु, नत्र भनेदेखि हामीलाई पनि नभए के जरुरत थियो त होइन। हामीले आज आफ्नो आफ्नो व्यक्तिगत रूपमा त सबैको भइरहेकै छ नि, तर होइन आफूले जानेको कुरा अरूलाई सिकाउँ, अरूलाई पनि अघि बढाउँ भन्ने त हाम्रो सोच हो। र अरूलाई अघि जब अरू अघि बढ्छ नि तपाईँ अटोमेटिक अघि हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आकाशको चाहिँ यो चाहिँ मेन थिम चाहिँ हामीले बुझ्नुपर्छ। अब एनुअल रिपोर्टमै आउँ सिधै। एनुअल रिपोर्टमा फर्स्टदेखि म कुरा गर्छु होइन, आकाश कसरी सुरु भयो भन्दा चाहिँ गोर्खा गौरव संस्थानकै एउटा पहल हो, यो तपाईँहरूले बुझ्नुपर्छ। र फर्स्ट यो न्युज आएको छ 13 फरवरीमा, हाम्रो 26 तारिक सुरु भएको 13 फरवरीमा नै एउटा न्युज आएको छ। यो कसरी न्युज आयो भन्दाखेरि आकाशको एउटा सभामा हामीले तय गरेर अब एउटा सहकारी संस्था बनाउनुपर्छ भनेर चाहिँ आर्थिक क्रान्तिको सुरुवात चाहिँ त्यसरी भएको हो। यो इतिहास चाहिँ अब बस्नु पऱ्यो नि पछि गएर होइन, त्यसले गर्दाखेरि मैले यो पेपर कटिङ त्यति बेलाको राखेको र एउटा न्युज यसरी आयो, किनभने हाम्रो मिटिङ भएर सल्लाह भयो। त्यसपछि हामी 13 फरवरीमा यो न्युज आएको हो। त्यसपछि हामी यो फर्स्ट मिटिङ होइन, फर्स्ट मिटिङ हामी पर नोबेल्टी हलको त्यहाँ बसेर हामी यति त्यति बेला जम्मा भएका थियौँ र यतिजना जम्मा भएर चाहिँ त्यसमा हाम्रो यहाँ कल्याण सरहरू या फुर्बा तामाङहरू उहाँहरू अफिसबाट आउनुभएको थियो र फर्स्ट 26 फरवरीमा यो फर्मल्ली सुरु भएको यो एउटा ऐतिहासिक एउटा फोटो छ होइन, यो फर्स्ट मिटिङ 26 फरवरी। अब यो मिटिङको हाम्रो न्युज पनि आयो, यसरी यो न्युज आयो, यो डेट 13 होइन, यो चाहिँ यो रिपिट भएको छ, यो त्यही न्युज आएको हो, पेपरमा न्युज पनि आएको थियो है। त्यसपछि आकाश कार्य लोगो बनायो हामीले, लोगो अनावरण गरेको है। यो डेट चाहिँ यो लोगो अनावरण गऱ्यौँ हामीले जिडिएनएसमा हाम्रो लोगो बनिएको। अनि यो लोगो बनाउँदाखेरि सबभन्दा ठुलो यसमा अब हाम्रो हिरा दाजु, यहाँ हिरा छेत्री दाजु, उहाँको विशेष एउटा कन्सेप्टमा हामीले लोगो बनाएको थियौँ र यो चाहिँ हाम्रो अरुण अमिर सुन्दासले चाहिँ हामीलाई एउटा सानो नक्सा कोरेर यो आज आकाशको जुन लोगो तपाईँहरूले देख्नुहुँदैछ यो यसरी सुरु भएको थियो है। त्यसपछि हामीले अब हाम्रो काम सुरु गऱ्यौँ। काम सुरु गर्दाखेरि यहाँ हेर्नुहोस्, यो तपाईँले देख्न सक्नुहुन्छ। हामीले अब हाम्रो मान्छेलाई अघि मैले त्यहाँ उद्देश्यहरू सबै स्किप गरेँ, त्यहाँनिर चाहिँ हाम्रो उद्देश्य चाहिँ तपाईँहरूलाई म एकखेप रिमाइन्ड गराउँछु। तिनवटा उद्देश्य छ हाम्रो। हुनु त त्यहाँ मैले अघि भने 39वटा काम हामी गर्न सक्छौँ अथवा हाम्रो अब्जेक्टिभ त्यो छ, तर हाम्रो मूल उद्देश्य आकाश खोल्नुको मूल उद्देश्य चाहिँ तिनटै थियो। जम्मा चारवटा छ तर मेन काम चाहिँ तिनवटा छ। एउटा चाहिँ हो पहाडको जग्गा जमिन बचाउने, हाम्रो एउटा उद्देश्य यही हो, पहाडको जग्गा जमिनलाई कसरी बचाउने भन्ने हो। नम्बर 2 हो हाम्रो युवाहरूलाई पलायन हुनुदेखि रोक्ने, कसरी चाहिँ बाहिर जानु नपरोस्, यहीँ गरी खाओस् भन्ने। अनि नम्बर 3 चाहिँ हो हाम्रो मान्छेकोमा सेभिङ हेबिट हुनुपर्छ, बचत गर्ने बानी नै छैन। यो तिनवटा चिज चाहिँ हाम्रो। अनि यो तिनवटा चिज गर्नुको लागि चाहिँ यो तिनवटा चाहिँ हाम्रो, म सधैँ भन्ने गर्छु, घरको सुन्दर 3 तला सम्झिनुहोस् न। पहिलो तला आफ्नै जग्गा जमिन बाहिर नबेच्ने, सेकेन्डमा युवाहरूलाई यहीँ राख्ने, थर्डमा बचत गर्ने। तर अब यो तिनवटा तला बन्नेलाई फाउन्डेसन चाहियो नि, जुन चाहिँ देख्दैन होइन, फाउन्डेसन बिना त यो तिनवटा तला हुँदैन। अनि त्यो फाउन्डेसन चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ यहाँ हो, यो सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने हो। तपाईँले यो सोचमा परिवर्तन ल्याउनु भएन भने अथवा त्यो फाउन्डेसन छैन। पहिला तपाईँले भनिहाले त हाम्रो मान्छे त नि दुखी, मान्छेहरू दुखी भएर बसेको हुन्छ नि, आफ्नो दुःखले ऊ दुखी हुनुभन्दा नि बेसी चाहिँ अरूको सुख देखेर ऊ दुखी हुन्छ। हाम्रो मान्छे चाहिँ त्यस्तो छ, हेर फल्ना त यहाँ गएछ, त्यसले त यो गरेछ, अब फेसबुक हेरेर, फेसबुकमा अर्काको 1 मिनट हेरेर आफ्नो जिन्दगी नै त्यस्तो हुनुपर्छ भन्छ। त्यो त उसले 1 मिनट खिचेर हालेको हो नि त, उसको पनि अब त्यहाँदेखि रहेको त्यो 23 घन्टा 49 मिनट त, ए 59 मिनट त उसको पनि त्यही हो नि अवस्था होइन। दुःख त उसलाई पनि हुन्छ नि, तर उसले 1 मिनट हाल्छ, अब मजाले घुमेको, हामी पनि त हाल्छौँ। तर मैले पनि राम्रो खुसी भएर घुमेँ परिवारसँग भनेर एउटा फोटो हालेँ, त सधैँ त्यही हुन्छ हुँदैन नि। अन्त हाम्रो चाहिँ अरूको यो मानसिकता चेन्ज गर्नुपर्छ, अरूलाई अरूको दुःखमा सुख, दुःखमा आफू पनि दुःखी हुने, अरूको सुखीमा आफू पनि सुखी हुने, यो मेन्टालिटी चेन्ज चाहिँ हो। र यसमा यही तिनवटा उद्देश्यमा चाहिँ यो एउटा हामीले काम सुरु गऱ्यौँ होइन। यो अब अहिले बिहिबारे हाट सुरु गरेपछि हामीले के के गऱ्यौँ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। यो उयो के अरे 10 मेमा यो हामीले सर्टिफिकेट थापेको हो, यो कुरा भयो। अब यो लोकल बिहिबारे हाट सुरु भयो, अघि सुरु हुने मिटिङ मात्रै भएको थियो, त्यसपछि त्यो सुरु भयो। त्यसपछि यो हामीले स्पेसल जेनरल मिटिङ गरेको हो पर यो मारवाड प्यालेसमा स्पेसल जेनरल मिटिङ गऱ्यौँ। त्यसपछि मेन काम हामीले यो गऱ्यौँ, एउटा ठेला तपाईँले देख्नुहुँदैछ, हामीले आकाशले ठेला वितरण गऱ्यौँ र हामीले अहिलेसम्म 22वटा ठेला चाहिँ हामीले बाँडिसकेका छौँ। 22वटा ठेला बनायो र हामीले बाँड्यौँ अनि अहिले चलिरहेको छ र चलाइरहेका छन्। धेरैले त्यसको जुन इन्स्टलमेन्ट तिर्नुपर्ने हुन्छ त्यो तिरी पनि सकेको छ, कतिजनाले तिरी पनि सके र धेरैले तिर्दैछन् र धेरैलाई गाह्रो पनि पर्यो, धेरैले फर्काए पनि, धेरै मतलब दुई तिनजनाले त फर्काइसक्यो, दुईजनाले सायद फर्काइसक्यो, अझै एकजनाले फर्काउनेवाला छ, उनीहरूले सकेनन् है। हामीले अब यहाँबाट पनि के चाहिँ शिक्षा लिनुपर्छ भने हाम्रो चाहिँ के छ भने ए हुँदैन हाम्रो मान्छे, अब हाम्रो चाहिँ हुन्छ, अब जस्तो फर्स्टमै एउटा मेन रोडमा गर्ने एकजनाले फर्कायो अथवा उसलाई उसको त हामीले उठाएरै ल्याउनु पर्यो अहिले पैसा नतिरेपछि, ऊ मान्छे नै हरायो। अनि तर हामी चाहिँ त्यस्तो भयो भने के भन्छौँ, ए हुँदैन हाम्रो मान्छे, हेर्नु न यस्तो सजिलो गरिदियो गर्दैन भनेर चाहिँ हामी नेगेटिभपट्टि जान्छौँ। तर हामी चाहिँ त्यो नेगेटिभपट्टि जाने छैनौँ, उसले सकेन त अरूले सक्छ। हामी त्यो अब 20वटा 22वटा ठेला बाँड्यो, 3जनाले सकेन त 19जनाले सकिरहेको छ नि त, मजाले गरिरहेको छ नि त। तर हामी 19जनाले गऱ्यो है भन्दैन कहिले पनि, राम्रो भयो है भन्दैनौँ, हेर न पैसै तिरेन ठेला तान्नु पर्यो, अब त्यो त्यसमा हुन्छ फोकस चाहिँ क्या, नराम्रोमा फोकस हुन्छ। अनि हाम्रो सोचमा परिवर्तन भनेको चाहिँ यो पनि हो कि अब हामी त्यही हो, अहिले पनि केही काम गर्दाखेरि धेरैले भन्छ हुँदैन हाम्रो जाति हुँदैन भन्छ, हाम्रो जातले हुँदैन, हाम्रो त यस्तै हो नै भन्छ। तर त्यो नेगेटिभपट्टि चाहिँ हामी जाँदैनौँ भन्ने कुरा चाहिँ हो। यो चाहिँ ठेलाको कुरा भयो है, ठेला गऱ्यौँ हामीले। त्यसपछि हामीले आकाशलाई जुन चाहिँ अब हाम्रो उद्देश्यमा मैले भने जग्गा जमिन बचाउने हाम्रो काम, त्यसपछि युवाहरूको लागि अथवा हाम्रो मान्छेलाई गरी खाने बनाउनु लागि हामीले गोर्खे हाटहरू गऱ्यौँ, यो ठेलाको प्रोग्राम गऱ्यौँ। त्यसपछि हामीले बचतको कुरा गरिरहेको छौँ नि त होइन, भएको बेलामा बचाउनुपर्छ र त्यो चाहिँ हामीलाई काम लाग्छ। पैसाले पनि भन्छ अरे तँ मलाई बचा, म तँलाई बचाउँछु भन्छ अरे नि त खासमा पैसाले। र हामी पैसालाई बचाएन भने जब हामीलाई जरुरी परेको छ त्यो पैसाले हामीलाई कहाँ बचाउँछ त? हामीले पैसालाई बचाउनुपर्छ। र त्यो भनेर चाहिँ हामीले यो ब्याङ्किङको सुरुवात गरेर चाहिँ यो चाहिँ डिजिटलाइज गरेको एउटा फोटो मैले यहाँ हालेको। हामीले टोटल डिजिटलाइज गऱ्यौँ। अहिले हिसाब किताबमा तपाईँले देख्नुहुन्छ कति खर्च भएको छ, के भएको छ, र अहिले टोटल डिजिटल हुन्छ सबै। तपाईँले हालेको पैसाहरू सबै इन्ट्रेस्टहरू त्यहाँबाट डिजिटलबाटै हामीले गर्छौँ। यो डिजिटल गरेको कुरा हो। त्यसपछि हामीले 10 मार्च 2024मा सिलगढी गोर्खे हाट सुरु भयो है। यो पनि आकाशकै पहल हो। भलै हामीले यो गोर्खे हाटहरू बिहिबारे हाटबाट धेरै पैसा कमाएन होला, हामीले चाहिँ एज अ सोसाइटी होइन, कोअपरेटिभ सोसाइटी हिसाबमा हाम्रो त त्यहाँ इन्कम केही पनि थिएन, हामीले त्यहाँ केही राखेको थिएनौँ, तर हामीले धेरै मान्छेलाई कमाउने बनायौँ होइन। तपाईँहरूले भिडियोहरू हेर्नुभयो होला, अस्ति गोर्खा हाटको स्थापना दिवसहरूको भिडियोहरू, त्योभन्दा अगाडि धेरै भिडियोहरू छ, जुन भिडियोहरू देख्दा हामीलाई लाग्छ कि हामीले केही गरेछौँ, हाम्रो मान्छेहरूले काम गरेर खाने बनायौँ है, हाम्रो मान्छेहरूलाई अलिअलि भए पनि सिकायौँ। वास्तवमा यो गोर्खे हाटको त एउटा रिभोल्युसन नै भएर गएको छ नि त। यो कहीँ न कहीँ हामी आकाशलाई क्रेडिट दिन सक्छौँ। र गोर्खे हाट सुरु भयो। त्यसपछि हामीले धेरै सम्मान पाएको कुराहरू हो यो। हामीलाई खरसाङमा यो सम्मान गरेको थियो बोलाएर, यो हामीलाई मङ्पुमा होला सायद, यो मङ्पुमा हो है। यसरी हामीलाई थुप्रै जग्गा, मैले सबै फोटोहरू ल्याइनँ, यो फेसबुकमा जम्मै हालेकै छ हाल्नु चाहिँ। अनि त्यसपछि हामीलाई मिरिकमा पनि बोलाएर सम्मान गरेको थियो र हामीले यो सम्मान पाएको कुराहरू हो। यो चाहिँ मेन, यो यति नै हो मेन हाम्रो जुन चाहिँ एज मैले रिपोर्ट दिनुपर्ने तपाईँहरूलाई हामीले के के गऱ्यौँ भन्ने कुराको रिपोर्ट चाहिँ यही हो। र अब यो बाहेक हामीले अरू के गरेका छौँ भने जुन चाहिँ बचतको कुरा र पहिलो उद्देश्य जुन जग्गा जमिन बचाउने कुरामा हामीले अहिले तपाईँले यहाँ हिसाब किताबमा देख्न सक्नुहुन्छ, हामीले जमिन, अब जमिन चाहिँ अरूले नबेचोस् भन्ने सबैले चाहन्छ। अहिले पहाडमा सबैले नै भन्छ जमिन चाहिँ बाहिरकोलाई बेच्नु हुँदैन भन्छ, सबले नै भन्छ, सबको चाहना पनि छ बेच्नु हुँदैन, ठिकै हो, राम्रो हो, तर भनेर मात्रै चाहिँ हुँदैन रहेछ नि त। अब जरुरी परेको छ भने त के गरोस् उसलाई होइन। अब जस्तो हुन्छ कसै बिमारी परिरहेको छ, कसैलाई बाहिर जानु छ या कसैको के समस्या छ, अनि उसले भन्छ म जमिन बेचेर चाहिँ यो गर्नु चाहन्छु भनेर। अनि त्यति बेला हामीले जमिन नबेच भन्नु त ठिकै छ एक हिसाबले, तर उसको जरुरत चाहिँ के हुन्छ त भन्ने क्वेसन हुँदा चाहिँ आकाश सुरु गरेको हो। र आकाशले चाहिँ के गर्दैछ भने त्यो उसको जमिनको बरु कागजपत्र हामीलाई दियो, हामीलाई यहाँनिर पावर अफ एटर्नी दिएर हामीलाई दियो त्यो, त्यसपछि तिमीलाई कति पैसा चाहिएको छ लैजाऊ र मन्थली त्यो फर्काउनु सक्यो भने फर्काऊ। अब होइन फर्काउनु सक्दिनँ म त बेच्नै पर्छ, मेरो त कमाइ छैन भन्छ भने पनि तपाईँको जमिन चाहिँ बिस्तारै टाइम लिएर सही मान्छेलाई बिक्री गरोस् भन्ने चाहिँ हाम्रो हो। अनि यो प्रोसेसमा हामीले धेरै पैसा चाहिँ हामीले लोनमा दिएका छौँ र लगभग 8 जनालाई चाहिँ अहिलेसम्म हामीले गऱ्यौँ। अब धेरैलाई हामी सक्दैनौँ, तर जति एकदमै जरुरत हुनेहरूलाई चाहिँ हामीले 8 जनालाई अहिलेसम्म गरेका छौँ र यो कुरा यहाँ भयो। त्यस पश्चात अरू हामीले हाम्रो मान्छेहरू, युवाहरू विशेष गरी होइन, उहाँहरूलाई हामीले सानसानो एमाउन्ट 20,000को एउटा एमाउन्ट लोन दिएर उनीहरूलाई बिजनेस गर्नेको लागि त्यो पनि हामीले यसमा गरेका छौँ। अब यो चाहिँ एजेन्डा नम्बर 3 को कुरा भयो, ए 3 एनुअल रिपोर्ट प्रिपेयर बाई, यो चाहिँ एनुअल रिपोर्ट भयो। र अब अर्को consideration of the audit report and compliance thereof and audited statement of account refer to the section 98। अब हाम्रो कोअपरेटिभ सोसाइटीको सेक्सन 98 ले चाहिँ अडिट रिपोर्टको कुरा गरेको छ है। अडिट रिपोर्ट हाम्रो वर्षेनी अडिट हुनुपर्छ र त्यो अडिट चाहिँ हामीले आफै गरेर हुँदैन, त्यो सरकारको कोअपरेटिभ सोसाइटी कोअपरेटिभ डिपार्टमेन्टको अडिटरले नै आएर गर्छ। र अब म तपाईँहरूलाई चाहिँ यो अडिट रिपोर्टको बारेमा एजेन्डा नम्बर, यो चाहिँ अडिटको डल्लै फाइल छ है, सबै डिटेल छ। यो तपाईँहरूले हेर्नु चाह्यो भने अफिसमा आएर कुनै पनि समय हेर्नु सक्नुहुन्छ। यो चाहिँ एकाउन्टिङ इयर 2023-24 को हो। यो हाम्रो आकाश सुरु भएको 2023, मैले भनिहालेँ 26 मार्चमा स्थापना भएको, ए 26 फेब्रुअरीमा, र यसले रेजिस्ट्रेसन पाएको 10 मेमा हो 2023 को। र 10 मेमा रेजिस्ट्रेसन पाएदेखि यता अथवा 26 फरवरीदेखि यता सुरु भएदेखि यता यो 2024 मार्च 31सम्मको चाहिँ अडिट हो। अब 2024 मार्च अस्ति सक्यो र 25को मार्च चल्दैछ अहिले। अब यो वर्षको डल्लै अडिट चाहिँ अब आफ्टर 31 यो फेरि अडिट हुन्छ र यसको एजिएम खासमा भनौँ भने विदिन 6 मन्थ अर्थात् अप्रेलमा मार्च 31मा जब सकिन्छ त्यसपछि हामी अडिट गरेर अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, लास्ट अक्टोबरभित्र चाहिँ खासमा एजिएम हुनुपर्छ। तर हाम्रो चाहिँ आज किन यहाँ मार्चमा आएर एजिएम भयो भन्दाखेरि चाहिँ हाम्रो अक्टोबरमा एजिएम हुने टाइममा चाहिँ के भयो भने अघि तपाईँहरूले हेर्नुभयो इलेक्सन पर्यो, इलेक्सन भयो, डिपार्टमेन्टकै इलेक्सन हो, फेरि इलेक्सन हामीले गर्दा हुँदैन, डिपार्टमेन्टले इलेक्सन गरेकोले गर्दा हामीले त्यो एजिएम गर्नु सकेनौँ र त्यो एजिएमले गर्दाखेरि इलेक्सनले गर्दाखेरि चाहिँ हामीले त्यो एजिएम गर्न नसकेर आज गर्दैछौँ। तर अब त्यही कारण चाहिँ यो ढिलो भयो 23-24को। तर अब 24-25को अडिट अप्रेलमा हुन्छ, त्यसपछि मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, लास्ट अक्टोबरभित्र हाम्रो नेक्स्ट एजिएम फेरि भइहाल्छ। त्यति बेला चाहिँ तपाईँहरूले 24-25को हिसाब किताब पाउनुहुनेछ। र यो अब यसमा त क्लियर बुझ्दैन रहेछ, मैले खासमा ल्याएको थिएँ बनाउनु उयो गर्नुको लागि चाहिँ, तर यसमा त बुझ्दैन रहेछ। म तपाईँहरूलाई पढेर सुनाउँछु। र यहाँनिर यो चाहिँ तपाईँहरूले एनी टाइम कसैले पनि हेर्नु सक्नुहुन्छ है। र अडिट रिपोर्ट अनुसार म छोटो छोटोमा अगाडि भन्छु र मेन हिसाबमा चाहिँ म तपाईँहरूलाई जान्छु। अब यहाँनिर हामीले सेयर कति उठाएछौँ 2024 23-24 मार्चसम्म 21,31,400 रुपियाँ सेयर उठाएछौँ। सेयर चाहिँ हामीले 21,31,400 रुपियाँ एज अ सेयर पैसा उठाएका छौँ। त्यसपछि त्यहाँबाट हामीले रिजर्भ फन्डमा पैसा हाल्नुपर्छ, यो नियम, यो सरकारी नियम हो। ब्याड डेबिट फन्ड भन्ने हुन्छ, दुईवटा फन्ड हुँदो रहेछ, त्यहाँ चाहिँ हामीले पैसा हाल्नु पर्दो रहेछ। त्यो हाल्नु भन्नाले त्यो पैसा चाहिँ ब्याङ्कमै छ, हाम्रै खातामा छ ब्याङ्कमा, तर त्यो चलाउनु पाउँदैन। 15,996 रुपियाँ 72 पैसा चाहिँ reserve fund, bad debit fund भन्दो रहेछ, यो चाहिँ 23,995। अनि कोअपरेटिभ एजुकेसन फन्ड भनेर भन्दो रहेछ। यो एजुकेसन फन्ड भनेको चाहिँ एभ्री कोअपरेटिभ सोसाइटीले सरकारलाई दिनुपर्दो रहेछ, आफ्नो नाफाबाट चाहिँ दिनुपर्दो रहेछ र त्यो चाहिँ 7,998। त्यसपछि अडिट फी लाग्यो है, अडिट फी 5,060 रुपियाँ लागेको छ। अनि हाम्रो अनडिस्ट्रिब्युटेड प्रफिट 2024 31/3/2024सम्म चाहिँ टोटल प्रफिट चाहिँ 1,59,967 भएको छ। हामी चाहिँ यो वर्ष चाहिँ कमसेकम नोक्सानमा चाहिँ छैनौँ, प्रफिटमा रहेछौँ र टोटल प्रफिट चाहिँ 1,59,967 प्रफिट भएको छ। र त्यसमा यो जुन चाहिँ यो प्रफिटबाट चाहिँ reserve fund, bad debit fund, cooperative education fund यो चाहिँ काटिँदो रहेछ, यो चाहिँ हामीले चलाउनु पाउँदैन, बाँड्नु पाउँदैन। र अनडिस्ट्रिब्युटेड प्रफिट जुन चाहिँ हामी आज बाँड्नु सक्छौँ त्यो चाहिँ 1,11,977 रुपियाँ चाहिँ छ है। र हाम्रो वर्किङ क्यापिटल भनेको अथवा हामीले टोटल वर्किङ क्यापिटल चाहिँ हाम्रो 57,07,168 रुपियाँ 87 पैसा हाम्रो वर्किङ क्यापिटल छ। यो चाहिँ हाम्रो इन्ट्रोडक्सन, यो अडिटको इन्ट्रोडक्सन हो। यो लामो छ, म तपाईँहरूलाई लामो छ, यो पढेर सुनाउन चाहदिनँ। यो अडिटरले जुन दिएको रिपोर्ट हो, जसलाई उसले आउँदा अफिसमा के भेट्यो, अफिसको फाइलहरू कस्तो थियो, भाउचरहरू कस्तो थियो, त्यो सबै लेखेको हुँदो रहेछ उसले। है, यो कहिले रेजिस्ट्रेसन भएको थियो, यिनीहरूको मिटिङ कतिको भएको रहेछ, हुँदो रहेछ, म्यानेजमेन्ट र मेम्बरसिप कस्तो रहेछ यो लेखेको छ, authorise paid up share capital, यो सबै उहाँले यसरी लेख्दो रहेछ। यहाँनिर यो reserve fund, bad debit fund र कोअपरेटिभ एजुकेसन फन्ड भन्दो रहेछ। यो चाहिँ यहाँनिर यो चाहिँ as per rule 120 and rule 121 of the West Bengal Cooperative Society Act 2006, the reserve fund and the bad debit fund should be invested outside the normal business of the society and should be invest in the government saving bank including, यो चाहिँ इन्भेस्ट नै रहेछ एक्चुअली, किनभने इन्भेस्ट नै भनेको छ, should be, तर यो चाहिँ हामीले बिजनेसमा चलाउनु पाउँदैन र यो चाहिँ अलगै इन्भेस्ट गरेर राखेको हुनुपर्छ। अनि should be invested in the government saving ब्याङ्कमा राख्नु पर्दो रहेछ, including nationalise bank, cooperative bank and regional rural bank or any security specified under section 20 of Indian Trust Act 1882, and after the close of each cooperative year the society shall contribute the cooperative education. यो भनेको चाहिँ after the close of each cooperative year the society shall contribute the cooperative education fund such position of its net profit at Darjeeling District Cooperative Bank Limited as per rule 124 मा चाहिँ हामीले दिनुपर्दो रहेछ। र अडिट फी दिनुपर्दो रहेछ। यो अडिट फी हामीले योपालि 5,060 रुपियाँ दिएको छौँ, यो अडिट गरेको। र यो चाहिँ उहाँहरूले यसरी यो सबै टोटल रिपोर्ट दिएको हुँदो रहेछ, यसरी टोटल लेखेर दिएको छ। यो डल्लै चाहिँ म तपाईँहरूलाई पढेर सुन्दिनँ। हाम्रो के के एसेट छ, के के लायबिलिटी छ, क्यास इन ह्यान्ड कति छ, यो सबै चाहिँ उहाँहरूले यसरी लेखेको छ।
लास्टमा मिसलेनियस गरेर लेखेको छ। The book and accounts of the society were kept according to the act, rules and bylaws of the Societies Act भनेर उहाँले यो लास्ट उहाँको दिनुभएको छ अडिटरले। Minor defects detected in the course of audit were rectified on the spot and any defects mentioned in this report should be rectified and compliance should be submitted within 45 days of the issuance of this report. Lastly, I convey my sincere thanks. यसरी चाहिँ उसले लास्टमा दिएको छ। यहाँ थुप्रो दिएको छ। यो पनि म अलिकति पढेर सुनाउँछु। मिसलेनियसमा उहाँले के लेखिदियो, अडिटरले के लेखिदिएको छ, though being a new society, the management has tried to maintain all book and other relevant paper as required. However, the bookkeeping system should be improved to preserve all record properly for future reference as instructed under West Bengal WBSRLM norm and also as per the provision of the Cooperative Society Act and rules. The book and account of the society need to be maintained as per Rule 67(1), Rule 77 of the West Bengal Cooperative Act and Rule 2011. Number 1 यो लेख्नु भएको छ। नम्बर 2 मा उहाँको comment, it is advised that the management need to scrutinize all the affairs and matter of the society on regular basis. All the transaction vouchers should be well signed by the concerned authority. The management is suggested to maintain voucher of all expenses made and all these vouchers should be produced at the time of audit against each transaction. यो उहाँले दिनुभएको। Share certificate should be issued to member, यो दिएको छ, किनभने धेरै सेयर सर्टिफिकेट लगेकै छैन, त्यो उहाँले अफिसमा भेट्नुभयो, त्यही कारण यो उहाँले लेख्नुभयो। The bookkeeping system is satisfactory. The overall performance of the society is also good and recovery and repayment trends of loan, है हाम्रो लोनको रिकभरी र repayment from the member is very regular भनेर उहाँले यसरी दिनुभएको छ। यो चाहिँ अडिटरले दिएको उयो हो। र म अब सर्टमा यो 3 पन्ने यो उयो छ, यो हिसाब किताब म तपाईँहरूलाई यो सुनाउँछु है। हामीलाई अथोराइज सेयर क्यापिटल चाहिँ 20 करोडको हो, अथवा हामीले 20 करोड पैसा उठाउनु पाउँछ। त्यसमा हामीले मैले अघि भनिहालेँ 21,31,400 रुपियाँ चाहिँ हामीले सेयर उठाएको छौँ है। रिजर्भ फन्ड अघि अहिले भनिहालेँ, रिजर्भ फन्डमा गएको छ 15,967, ब्याड डेबिट फन्डमा 23,965। त्यसपछि अब हामीले यति चाहिँ उठाएको, यो चाहिँ उठाएको पैसाबाट भयो, अनि यो चाहिँ हामीले फन्ड राखेको भयो दुईवटा। अब मन्थली सेभिङ उठाएको थियो हामीले, महिनै पछि हामीलाई धेरैले पैसा तिरेको थियो। कति तिरेको रहेछ भन्दाखेरि चाहिँ 5,30,000, 5,30,000 चाहिँ मन्थली सेभिङबाट हामीले उठाएछौँ त्यो पिरियडमै। त्यसपछि रेकरिङ डिपोजिट हामीले गरेको थियौँ, त्यसमा 2100 रुपियाँ उठेको रहेछ। र डेली सेभिङ, डेली मान्छेले पैसा हाल्ने पनि गरेको थियो, त्यसमा चाहिँ 51,300 रुपियाँ उठेको रहेछ। र सेभिङ फ्रम मेम्बर, मेम्बरहरूले सेभिङ एकाउन्ट मात्रै खोलेर खालि सेभिङ बेला बेला हाल्ने निकाल्ने, त्यो एकाउन्टमा 2,49,550 रुपिस हामीले उठाएको रहेछ। विकली सेभिङ पनि हामीले गरेको थियौँ, हामी हप्तै पछि उठाउँथ्यौँ, विशेष गरी बिहिबारे हाटमा 16,90,850 रुपियाँ हामीले उठाएको रहेछौँ। र फिक्स डिपोजिट पनि हामीले उठाएको थियौँ, फिक्स डिपोजिट हामीले 9 लाख रुपियाँ उठाएको रहेछौँ। रेजिस्ट्रेसन फी अघि मैले भने, रेजिस्ट्रेसन फी पेएबल गोर्खे हाटबाट हामीलाई रेजिस्ट्रेसन फी हामीले उठाएको थियौँ, सिलगढीमा गोर्खे हाटमा हामीले रेजिस्ट्रेसन फी उठाएको थियौँ। अनि आकाशको एकाउन्टमा हालेको थियो, तपाईँहरूलाई थाहा छ भने होइन, धेरैले त्यो हालेको थियो, त्यो चाहिँ 47,400 रुपियाँ रहेछ। अनि अडिट फी हामीले 5,060 रुपियाँ दियौँ। र कोअपरेटिभ एजुकेसन फन्ड जुन चाहिँ अघि भने 7,998। र हाम्रोमा profit, net profit, undistributed profit चाहिँ 1,11,977 रुपियाँ छ। र यो यति पैसा चाहिँ हाम्रो उठाएको भयो। हाम्रो यतापट्टि यो लायबिलिटिजमा भनौँ, हामीले पब्लिकबाट उठाएको चिज हो यो। अब हामीले खर्च अथवा अहिले हाम्रो हातमा के छ, एसेट चाहिँ हाम्रो हातमा के छ भन्दाखेरि हाम्रो हातमा cash in hand zero, cash in hand त अब हामी प्रायः राख्दैन, हातमा हुँदैन, सब ब्याङ्कमा गइहाल्छ। क्यास एट ब्याङ्क, कोअपरेटिभ ब्याङ्कमा चाहिँ हाम्रो 6,13,700, ए, 6,01,372 रुपियाँ, 6,01,372 कोअपरेटिभ ब्याङ्कमा छ। यो चाहिँ एज अन 31/3/2024 है। यो क्यास युनियन ब्याङ्कमा 1,27,492 छ। र हाम्रो लोन दिएको छ, अब हामीले लोन दिएको छौँ जो चाहिँ उठ्नुपर्छ, त्यो चाहिँ पर्सनल लोन दिएको छौँ। पर्सनल भने चाहिँ मैले भने 20-20 हजार गरेर दिएको, त्यो लोन चाहिँ 3,37,220 रुपियाँ पर्सनल लोनमा दिएको छ। ठेलाको लागि लोन दिएको छ, त्यो चाहिँ 3,88,881 रुपियाँ। टर्म लोन भनेको अघि मैले भने जमिनहरू किन्नुको लागि। र तपाईँहरूलाई एउटा कुरा चाहिँ स्पष्ट यो पनि भनिदिउँ, जमिनहरू किन्नुको लागिमा एउटा जमिन चाहिँ आकाशले आफै पनि जमिन किनेको थियो है, हुनु चाहिँ त्यो बेचिसक्यो, तर यो अब अहिले यसमा आउँदैन, 2023-24 त्यो आउँदैन, किनभने 24को अप्रेलदेखि यता भनौँ न हिजो अस्ति भर्खर लास्ट पेमेन्ट त हिजो अस्ति भर्खर भयो, अझै अलिकति पेमेन्ट बाँकी छ र त्यो चाहिँ जमिन बिक्री गरिसकेको छ। तर त्यो चाहिँ हामीले जमिन किन्यो भनेर देखाएनौँ। यो चाहिँ अब तपाईँहरूलाई म स्पष्ट भन्छु, कोअपरेटिभ सोसाइटीको नियममा हामीलाई सोध्यौँ जमिन किन्नु छ के गर्नु भन्दाखेरि उहाँहरूले भन्नुभयो त्यस्तो केही नियमै छैन अहिलेसम्म, त्यस्तो कसैले कोअपरेटिभ सोसाइटीले जमिन किनेर बेचेको गरेको कुनै सोसाइटीले गरेकै छैन। अब तपाईँहरू गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ आफ्नो हिसाबले गर्नुहोस्, तर बोर्डमा रेजुलेसन लिनुहोस्, किनभने जुन बोर्डमा रेजुलेसन लिन्छ त्यो चाहिँ सबभन्दा मेन कुरा नै त्यही रहेछ। बोर्डले यो गरौँ यसरी गरौँ भनेर चाहिँ रेजुलेसन लिएपछि यसरी गर्नु भनेर हामीले त्यसरी गऱ्यौँ र हामीले हाम्रो भाइस चेयरम्यान अनिता भूषाल दिदीको नाममा त्यो जमिन किन्यौँ, त्यसपछि उहाँकै नामबाट त्यो जमिन बेची पनि सक्यौँ र बेचेर अब अहिले यो फर्मली त्यतिकै भन्नुपर्दा अब यो हिसाब किताब यहाँ आउँदैन, त्यसै भन्नुपर्दाखेरि 5.5 लाख रुपियाँ हामीले नाफा गरेर त्यो बेचेका छौँ। अब यो चाहिँ अर्को अडिटमा त्यो आउँछ, तर यहाँ अडिटमा चाहिँ जमिन बेचेको गरेको भनेर देखाउँदैन। किन भन्दाखेरि चाहिँ हामीले टेक्निकली चाहिँ कसरी गरेको छौँ भने त्यो चाहिँ अनिता भूषाललाई लोन दिएको देखाएको छौँ र उहाँले हामीलाई इन्ट्रेस्ट फर्काएको देखाउँछौँ पछि। त्यसले गर्दाखेरि त्यो लोन हामीले उहाँलाई 28,50,000 रुपियाँको चाहिँ लोन दिएको, हाम्रो इन्भेस्ट चाहिँ त्यति भयो त्यो जमिनमा। अनि पछि त्यो जमिन हामीले फुल पेमेन्ट गर्नु नसकिरहेको अवस्था हुँदाहुँदै हामीले बेचिदियौँ र रहेको पेमेन्ट चाहिँ जसलाई हामीले बेच्यौँ उसले नै गरिदिइहाल्यो, त्यसरी हामीले मिलायौँ र उहाँलाई 28,50,000 लोन दिएको थियौँ। त्यो बाहेक हामीले अरूलाई मैले अघि भनिहालेँ 8जनालाई हामीले लोन दियौँ जमिनहरूको धितो राखेर। अहिले हाम्रोमा धेरै 8वटा जमिनको कागजपत्र, आकाश कोअपरेटिभ सोसाइटी चाहिँ त्यो 8वटा जमिनको मालिक हो अहिले। मतलब उहाँहरूलाई हामीले चाहिँ एउटा तपाईँहरूलाई यो पनि जानकारी दियौँ, हामीले त्यो मोर्गेज गरेर राखेको छैनौँ। मोर्गेज भनेको चाहिँ उनको कागजपत्र राख्नु मात्रै हो, तर हामीले चाहिँ पावर अफ एटोर्नीमा राखेको छौँ। पावर अफ एटोर्नी भनेको चाहिँ मालिक नै आकाश हो अहिले, त्यो जमिनको मालिक अहिले जो चाह्यो भने आकाशले त्यसलाई बेच्नु पनि सक्छ, त्यसमा केही काम पनि गर्नु सक्छ। त्यो सिस्टममा हामीले राखेका छौँ। यो हाम्रो बोर्डहरूमा सल्लाह गरेर चाहिँ यो गरेको हो र यो कुरा चाहिँ तपाईँहरूलाई मैले बुझाइराखेको। र त्यो टर्म लोनमा हामीले 40,17,747 रुपियाँ चाहिँ लोन त्यसरी दिएका छौँ। 28,50,000 त उहाँको नाममा त्यो जमिनमै दियौँ, त्यसपछि रहेको अरू जति छ 28 भनेपछि 12 लाख समथिङ कति चाहिँ हामीले उहाँलाई दिएको, 28 29 30 अरूलाई हामीले दिएका छौँ लोन है। र यो चाहिँ लोन टर्म लोन भयो। अब पर्सनल लोन अब इन्ट्रेस्ट उठ्नु छ, यो चाहिँ एज अन 31 मार्च 2024 इन्ट्रेस्ट उठ्नुपर्ने पर्सनल लोनबाट 8,797, ठेला लोनबाट 12,446, टर्म लोनबाट 2,14,882 चाहिँ हाम्रो ठेला इन्ट्रेस्ट उठ्नु पर्ने। र हामीले हाम्रो एसेटमा अझै यो चाहिँ हाम्रो एसेट भनौँ न, यो चाहिँ हाम्रो पाउनुपर्ने पैसा र एसेटमा हाम्रो कम्प्युटर र फोन पनि छ, जसको दाम चाहिँ 58,790 रुपियाँ छ, एउटा फोन र कम्प्युटर गरेर। यो चाहिँ हाम्रो एसेट र कति आयो र कति छ भन्ने कुरा हो। अब अर्को चाहिँ प्रफिट एन्ड लस, हामी नाफामा छौँ कि नोक्सानमा छौँ भन्ने कुरा चाहिँ यो पेजमा उहाँ अडिटरले गर्नुभएको छ खर्च। त्यसपछि प्रिन्टिङ चार्ज, प्रिन्टिङ धेरै प्रिन्टिङ मेटेरियलहरू पासबुकदेखि लिएर अब जति पनि अफिसको प्रिन्टिङ मेटेरियल 99,645 रुपियाँ, 99,645। क्यारी ब्याग पेमेन्ट, हामीले बिचमा क्यारी ब्यागको बिजनेस गरेको थियौँ, त्यो अहिले मैले अघि रिपोर्टमा हालिनँ रहेछु। क्यारी ब्यागको बिजनेस गरेको थियौँ, त्यसमा हामीले क्यारी ब्यागको मान्छेलाई पेमेन्ट गरेको हाम्रो गएकोमा 2,09,270 रुपियाँ छ। त्यसपछि ठेला बनाउनु, अब हामीले ठेलाको लोन दियो, ठेला बनाउनुलाई हामीले जुन पैसा दिएको छ त्यो चाहिँ 2,59,010 रुपिस। र ब्याङ्कमा हामीले चार्ज तिरेको छौँ, ब्याङ्कमा हामीले विभिन्न चार्जहरू जुन चाहिँ एसएमएस चार्जहरू, पासबुक चार्जहरू 773 रुपियाँ, 773 रुपिस 77 पैसा। टोटल चाहिँ 10,24,276 रुपिस भयो। यो चाहिँ खर्च भएको चाहिँ 10 लाख यति चाहिँ हाम्रो खर्च भएको रहेछ। खर्च होइन, इन्भेस्टमेन्ट पनि हो, खर्च पनि हो। यो चाहिँ मतलब डेबिट भएको हाम्रो एकाउन्टबाट। र अहिले हातमा नेट प्रफिट चाहिँ 1 लाख, अघि मैले भने 1,59,967। र अब हाम्रो क्रेडिट हामीले पाएको, हाम्रोमा आएको चाहिँ इन्ट्रेस्ट हामीले अर्न गरेको 3,08,295 रुपियाँ इन्ट्रेस्ट हामीले पाएछौँ, हाम्रो लोनहरूबाट पाएको इन्ट्रेस्ट। त्यसपछि इन्ट्रेस्ट रिसिभ ब्याङ्कबाट होला सायद, यो ब्याङ्क लेखेको, ब्याङ्क 29,259 रुपियाँ, 29,269 छ। त्यसपछि हामीले एडमिसन फिस भनेर एउटा नोमिनल मेम्बरले 600 र यता हाम्रो अरू मेम्बरले 200 रुपियाँ पैसा उठाउँछ। त्यो पैसा हामीले कति उठाएछौँ भन्दाखेरि 6,94,250 उठाएछौँ। अनि क्यारी ब्याग सेल गऱ्यो, अघि मैले भने क्यारी ब्यागमा हामीले पेमेन्ट गरेका थियौँ र त्यो त हामीले पेमेन्ट गरेपछि त्यसको सेल गरेको पैसा आउँछ, त्यो चाहिँ 1,52,030 रुपिस छ। र क्यारी ब्यागको चाहिँ अलिक स्टकमा अलिक क्यारी ब्याग छ र यसमा चाहिँ नोक्सान छ, अलिकति नोक्सान नै भएको छ जस्तो लागेको छ मलाई, र नोक्सान नै छ यसमा, किनभने क्यारी ब्यागको पेमेन्ट हामीले 2,09,000 गरेको छौँ भने आएको चाहिँ 1,52,000 छ र 60,000को चाहिँ यसमा डेफिसियटमा हामी गयौँ त्यसमा। त्यसपछि टोटल हाम्रो ट्रान्जेक्सन चाहिँ 11,84,244को भएको आएको र गएको है। त्यसपछि प्रफिट एन्ड लस, अब हाम्रो त्यो प्रफिट भएको 1,59,967बाट हामीले अघि भनिहाल्यौँ reserve fund, bad debit fund, cooperative education fund गएर चाहिँ टोटल नेट प्रफिट चाहिँ 1,11,977 रुपियाँ चाहिँ हाम्रो नेट प्रफिट छ है। र अब यो लास्ट छ, लास्टमा चाहिँ के छ भने cash account for the period 1 तारिक यो हाम्रो 2023 देखि 2024मा क्यास एकाउन्ट के छ भने पर्सनल लोन प्रिन्सिपल हामीले कति लोन त हामीले दियौँ, कति दियौँ तपाईँहरूले सुन्नुभयो नि होइन। त्यसमा अब हामीले कति चाहिँ हामीले रिसिभ गर्दैछौँ, त्यसको मतलब ब्याक पाउँदैछौँ भन्दाखेरि 62,780 चाहिँ पर्सनल लोनबाट हामीले पाएको रहेछौँ। हामीले लोन डिस्ट्रिब्युसन गरेको चाहिँ 4 लाख हो, त्यसमा हामीले रिफन्ड चाहिँ 62,780 चाहिँ पायौँ 24 यो एज अन 31/3/2024मा। इन्ट्रेस्ट पायौँ त्यसमा हामीले 12,586। ठेला लोन हामीले डिस्ट्रिब्युट गरेको हो 4,68,000, हामीले रिटर्न पाएको 79,119। ठेला लोनबाट इन्ट्रेस्ट पायो 20,737। टर्म लोन हामीले डिस्ट्रिब्युट गरेको 41 लाख हो, त्यसमा हामीले उठेको भनौँ न पेमेन्ट पाएको चाहिँ टर्म लोनमा 82,253। टर्म लोनको इन्ट्रेस्ट 38,847, यो चाहिँ हामीले रिसिभ गरेको। र मन्थली सेभिङ अघि पनि त्यो कुरा निस्केको थियो, monthly saving 5,30,000, recurring deposit 2100, daily deposit 51,300, saving from member 2,49,550, weekly saving one विकलीको चाहिँ 16,90,850, fix deposit 9 lakh। अनि एडमिसन फिस हामीले पाएको 6,94,250। हामीले क्यास विथड्र गऱ्यौँ कोअपरेटिभ ब्याङ्कबाट, हामीले टोटल क्यास विथड्र कति गरेछौँ भने 52,80,019 रुपिस। युनियन ब्याङ्कबाट 9,78,000 र सेयर हाम्रो टोटल 22,41,400 रुपियाँ। रेजिस्ट्रेसन फी 47,400, interest हामीले पाएको 29,269, क्यारी ब्याग बेचेर पाएको 1,52,030 र मिसलेनियस इन्कम एसएचजीको मेम्बर भएको थियो हाम्रो दुई तिनजना, ए चारवटा, त्यो 400 रुपियाँ हामीले पाएको। र हाम्रो टोटल ट्रान्जेक्सन चाहिँ 1,29,92,968 भएको रहेछ। टोटल ट्रान्जेक्सन 1,29,92,968 चाहिँ हाम्रो टोटल ट्रान्जेक्सन भएको रहेछ। र हाम्रो कोअपरेटिभ सोसाइटीले कतिको ट्रान्जेक्सन गर्दा गर्यो भन्दा चाहिँ यतिको चाहिँ ट्रान्जेक्सन भएको यो हिसाब यसरी रहेछ। यो चाहिँ अब अडिटको टोटल हिसाब हो। यो टोटल्ली त अब सायद तपाईँहरूलाई पनि गाह्रो पऱ्यो होला, मलाई पनि पुरै गाह्रो पऱ्यो, कतिवटा कुरा त बुझ्नु मलाई अब धेरै पढ्नु पऱ्यो।
र बुझ्नु त मैले धेरै कुराहरू बुझेँ, तपाईँहरूलाई गाह्रो होला, तर यो तपाईँहरूले अफिसमा लिएर बुझ्न पनि सक्नुहुन्छ। यो चाहिँ भयो अडिट रिपोर्ट। र यसमा चाहिँ अहिले यति चाहिँ तपाईँहरूले कुरा क्लियर बुझौँ कि हाम्रो अस्ति 2024 सम्म चाहिँ हाम्रो नाफा चाहिँ 1,19,000 11,977 रुपियाँ चाहिँ नाफा हामीलाई अडिटले निकालिदिएको नाफा हो है। र यसमा केही अब तपाईँहरूको छ भने तपाईँहरूले राख्नु पनि सक्नुहुन्छ, नत्र अहिले बादमा राख्दा पनि हुन्छ होला है। र यो चाहिँ भयो नम्बर 4। नम्बर 4 को यो मेन कुरा नै यही हो अडिटको। 5 बजेट भयो। अब number 6, consideration of any report of inspection or inquiry made in accordance with the provision of the act and bylaws. आज अब कसैले कुनै इन्सपेक्सनहरू गरेको छ, कुनै इन्क्वायरीहरू गरेको छ भने त्यसको रिपोर्ट बुझाउनु पर्दो रहेछ र त्यो पनि हाम्रो छैन, त्यस्तो इन्सपेक्सन केही छैन, रिपोर्ट केही पनि बुझाउनु पर्ने केही पनि छैन। यो चाहिँ खासमा हरेक एजिएममा चाहिँ यो हुँदो रहेछ र यो चाहिँ आज हाम्रो त्यस्तो कुनै इन्सपेक्सन छैन। नम्बर 6 यो। Number 7, consideration of matter relating to the loan and advance given to the directors and their relatives and action to be taken thereof in case of default. अब कुनै डाइरेक्टरहरूले लिएको एडभान्स अथवा लोनहरू छ र डिफल्ट छ भने उमाथि के एक्सन लिने भन्ने कुराको आज यहाँ डिसाइड एजिएमले गर्नु पर्दो रहेछ नियमअनुसार, र त्यो पनि हाम्रो त्यस्तो छैन, त्यस्तो डिफल्ट भएको त्यस्तो केही छैन। त्यसले गर्दाखेरि यो नम्बर 7 पनि हामी यहाँ चर्चा गर्ने विषय छैन। Number 8, approval of application if any, कुनै एप्लिकेसनहरू छ भने त्यो एप्रुभल गर्नु पर्यो हामीले एजिएममा। If relatives of the director of board other than those selected by Cooperative Service Commission, यो पनि हाम्रो छैन, कुनै त्यस्तो एप्लिकेसनहरू केही पनि छैन, मतलब कुनै त्यस्तो एपोइन्टमेन्टहरूको गर्नुपर्ने त्यस्तो केही पनि छैन। Number 9, creation of specific reserve and other fund and review of the actual deployment of reserve and other fund. हाम्रो कुनै स्पेसिफिक रिजर्भ फन्डहरू बनाउने अथवा अरू कुनै फन्डहरू गर्ने हो भने, त्यस्तो क्रिएसन गर्ने हो भने त्यसको बारेमा चर्चा गर्नु भनेको छ। त्यस्तो केही छ? कुनै फन्ड हामीले गर्नुपर्छ भन्ने त्यस्तो त केही छ जस्तो लागेन, यो पनि हाम्रो केही छैन यो पनि। नम्बर 10, अब यो चाहिँ छ distribution of dividend or net profit. Net प्रफिटलाई चाहिँ डिभाइड गर्ने, नेट प्रफिट डिभाइड गर्ने, डिस्ट्रिब्युसन अफ प्रफिट। अब यो प्रफिट चाहिँ आज मैले अघि भने 1 लाख, जुन प्रफिट तपाईँहरूले 1,11,977 रुपियाँ प्रफिट भएको छ यो कोअपरेटिभ सोसाइटीमा। अब जो जसले पैसा हाल्नु भएको छ यो प्रफिट चाहिँ त्यहाँ डिस्ट्रिब्युट गर्नुपर्छ र गर्ने कि नगर्ने, गर्यो भने कति गर्ने भन्ने कुरा हुन्छ। र अस्तिको बोर्ड अफ डाइरेक्टरको जुन मिटिङ भएको थियो त्यसमा चाहिँ के तय भएको छ भने यो डिस्ट्रिब्युसन गर्ने जो जसले लिनु चाहन्छ लिँदा हुन्छ, जसले लिँदैन त्यो त्यहीँ बसिरहन्छ थपिएर, तर जो जसलाई लिनुपर्छ उहाँहरूले लिनु सक्छ भनेर चाहिँ अस्ति तय भएको छ। अनि कति चाहिँ भन्दाखेरि त्यसको पर्सेन्टेज पनि बोर्ड अफ डाइरेक्टरले छुट्याएको चाहिँ 5%। त्यो किनभने हामीले सेयर उठाएको छौँ, 21 लाख कति सेयर उठाएको छ, त त्यो 21 लाख सेयरलाई डिभाइड गर्नु पऱ्यो नि त, डिभाइड गर्नु पऱ्यो होइन। त्यो 21 लाख जति सेयर छ अब त्यसमा त्यो सेयर होल्डरलाई चाहिँ यो डिभाइड गर्दाखेरि चाहिँ कति पर्दो रहेछ भन्दा पर हेड 5देखि अलिकति बेसी पर्छ, तर 5% चाहिँ हामीले तोक्यौँ र 5% चाहिँ यो डिभाइड गर्ने भएको छ। अब यो कुरामा तपाईँहरूको केही भन्नु छ भने जस्तो कसैले मानिलियो 1 लाख हालेको छ भने 5,000 उसले पाउँछ, मतलब यहाँबाट नाफा चाहिँ उसले पाउँछ। त्यही हिसाबले जति हालेको छ, अब तपाईँहरूको 1,000 हाल्ने त्यही पाउँछ, जति सेयर हालेको छ त्यतिले चाहिँ डिभाइड हुन्छ। जस्तो जसले जति पैसा हालेको छ त्यही हिसाबले पाउनु पर्यो। हामीले 21 लाख रुपियाँ सेयर उठाएको छौँ र 21 लाख सेयर उठाएपछि चाहिँ त्यो हाल्नेलाई चाहिँ भन्नु चाहन्छु भने अब यो सेयरको विषयमा आज अब मलाई त अफिसकोहरू आउँछ जस्तो लागेको थियो, उहाँहरूले भन्नुहुन्छ भनेर, तर उहाँहरू आउनु भएन। र उहाँहरूले अस्तिको मिटिङमा हामीलाई क्लियरली भन्नुभएको थियो यो सेयर भन्ने कुरा चाहिँ कोअपरेटिभ सोसाइटी खोल्दाखेरि तपाईँहरूले दिएको एउटा, मानिलिनुहोस् यो बिल्डिङ चाहिँ कोअपरेटिभ सोसाइटी हो भने सेयर चाहिँ तपाईँहरूले दिएको एउटा इँटा हो, कसैले इँटा दियो, कसैले पिल्लर दियो, कसैले बलुवा दियो, कसैले के दियो होइन। अन्त अब यो चाहिँ कोअपरेटिभ सोसाइटी बनाएको हो नि त त्यो सेयरले। अब त्यो सेयर चाहिँ हामीलाई के छ भने अब हामीले पनि कतिवटा कुरा जानेनौँ, तर अब हामी गर्दैछौँ, यो नेक्स्ट उसमा गर्दैछौँ।
यो 21 लाख रुपियाँ जुन सेयर अब अहिले त त्यो कति रिटर्न पनि भयो बिचमा हामीले नजानेर, अनि कतिजना डेथ भयो उहाँहरूको त अब रिफन्ड हुँदो रहेछ, डेथ भएको चाहिँ रिफन्ड गर्नुपर्दो रहेछ नोमिनीले यदि चाहेन भने। र त्यो रिफन्ड गर्दा गर्दा अहिले हाम्रो 20 लाखको छेउछाउ होला अहिले प्रेजेन्टली चाहिँ। त्यो पैसा चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट हुनुपर्छ अरे, त्यो पैसा चलाउनु पाउँदैन रहेछ खासमा नियमअनुसार चाहिँ। तर हामीलाई त आइडिया भएन, हामीले चलायौँ त्यहाँबाट, तर अब अहिले हाम्रोमा त्यो पैसा जम्मा हुँदैछ र त्यो चाहिँ अब हामीले फिक्स राख्नु पर्दो रहेछ। अनि त्यो सेयर भनेको चाहिँ अघि मैले भने त्यो चाहिँ सुरक्षित राख्नु पर्यो। अनि अर्को कुरा चाहिँ बिचबिचमा निकाल्नु पाइँदैन। अब मानिलिउँ न यो घर बनिएको छ, अब मलाई त्यो मेरो इँटा चाहिँ दियो भने त त्यो कसरी हुन्छ होइन, यो पिल्लर चाहिँ अब यो घर भत्काउने भयो, यो घरै रहँदैन भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले आफ्नो आफ्नो हिसाबले पाउनु हुँदो रहेछ। र सेयर चाहिँ नन रिफन्डेबल सेयर हो, यो तपाईँले ब्याक पाउँदै पाउँदैन। यो कुरा चाहिँ अब हामीले सायद हामीले पनि कतिवटा बुझाउनु सकेन होला र धेरैले पनि नबुझिकन हाल्दाखेरि अब म सेयर निकाल्छु भनेर चाहिँ यति बेसी आइरहेको छ। तर सेयर निकाल्ने चाहिँ नियमअनुसार प्रावधानै छैन। अब सेयर ट्रान्सफरेबल हुन्छ, तपाईँले त्यो सेयर होइन यो मेरो सेयर थियो, मैले यति हालेको थिएँ 10,000, त्यो चाहिँ अब उहाँको नाममा ट्रान्सफर गरिदिनुहोस् भनेर उहाँबाट तपाईँले क्यास लिन सक्नुहुन्छ फेरि। त्यो चाहिँ ट्रान्सफर चाहिँ हुन्छ। अथवा हामीले कोही खोजिदिनु पऱ्यो, तपाईँहरूले निकाल्छ भने अब त्यसको बदली एउटा अर्को मान्छे चाहियो, अनि त्यो मान्छेको नाममा त्यो सेयर ट्रान्सफर गरेर उहाँ जसले हालेको छ उसलाई जरुरत पऱ्यो भने चाहिँ। अब सेयर हाल्नेलाई एकदमै जरुरी पर्यो, पैसा चाहिएको छ भनेदेखि कोअपरेटिभमा चाहिँ के नियम रहेछ, त्यसको एगेन्स्टमा तपाईँले बरु लोन पाउनुहुन्छ। तपाईँले 50,000 सेयर हाल्नु भएको छ भने त्यसमा अब 80, अब त्यो बोर्डले डिसाइड गर्छ कति पर्सेन्टेज दिने भन्ने पनि, 80 दिने कि 90 दिने कि 100% नै लोन दिने कि, त्यो बोर्डले डिसाइड गरेर त्यसको एगेन्स्टमा लोन चाहिँ लानु पाउनुहुन्छ। तर त्यो तपाईँले बिस्तारै फर्काउनु पऱ्यो। होइन मलाई त अब चाहिँदै चाहिँदैन, म यो आकाशमै बस्दिनँ भन्यो भने चाहिँ तपाईँले मेम्बरसिप विथड्र गर्नु पऱ्यो र अर्कोलाई त्यो सेयर ट्रान्सफर गर्नु पऱ्यो। त्यो चाहिँ तपाईँ यो कुरा पनि हामीले बुझिराख्नु एकदमै जरुरी रहेछ। अब हामीले पनि सिक्दैछौँ र यो चाहिँ भयो। र त्यो सेयर चाहिँ तपाईँले कति बेला रिफन्ड पाउनुहुन्छ भने मैले भनिहालेँ, जब आकाशै रहेन, आकाश कोअपरेटिभ सोसाइटी नै रहँदैन भने र यो सोसाइटी नै डिजल्भ गरौँ भने त्यति बेला सबैले आफ्नो आफ्नो सेयर पाउँछ र कति पैसा त्यहाँ नाफा भएर बसेको छ त्यो पनि सेयर पाउँछ। अनि नम्बर 2 चाहिँ ट्रान्सफर गर्नु पऱ्यो। तपाईँ यहाँबाट मेम्बरसिप विथड्र गरेर तपाईँले अरूलाई त्यो मेम्बरसिप दिनु पऱ्यो र त्यो पैसा उसकोबाट तपाईँले लिनु पऱ्यो। यो चाहिँ सिस्टम चाहिँ, यो नियम चाहिँ हामीले बुझिराख्नु पर्ने रहेछ। र अझै अब थर्ड चाहिँ तपाईँलाई पैसाकै जरुरत पऱ्यो भने यहाँबाट एज अ लोन तपाईँले चलाउन सक्नुहुन्छ, लिनु सक्नुहुन्छ। यो चाहिँ भयो। र यसलाई चाहिँ डिभाइड गर्ने चाहिँ अब बोर्ड अफ डाइरेक्टरको चाहिँ अस्ति निर्णय भएको छ 5% गरेर यो सेयर अब तपाईँहरूले भोलिदेखि नै अफिसबाट लानु सक्नुहुन्छ। यदि आज एजिएमले यसलाई तय गर्यो भने तपाईँहरूले पनि ओके ठिक छ हामी 5% हामी लान्छौँ भन्नुभयो भने तपाईँहरूले आफ्नो आफ्नो पैसा लिएर जानु सक्नुहुन्छ। भोलिदेखि अफिसबाट तपाईँले लानु सक्नुहुन्छ तपाईँको भागमा कति परेको छ त्यो हिसाबले। र यसमा चाहिँ अब तपाईँहरू सबले भनिदिनुहोस् है, बोर्डले चाहिँ त्यो डिसाइड गरेको छ कि यो फर्स्ट इयरको, अब नेक्स्ट इयरको पनि आउँछ, नेक्स्ट इयरमा पनि नाफा भयो भने त्यो पनि बाँडिन्छ, यसरी वर्षैपछि बाँडिन्छ र फर्स्ट इयरको चाहिँ बाँड्ने भनेर चाहिँ सल्लाह भएको छ। त्यसमा अब तपाईँहरूले पनि भन्नुहोस्, तपाईँहरू सबले सेयर हाल्नु भएको छ। हजुर
मेरो यो पर्सनल ओपिनियन है, I think it's profit is too less अहिले एकदमै कम्ती छ। बरु त्यसलाई अब चाहियो भने त्यो सेयरमै हामीले एड गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
मेरो चाहिँ ओपिनियन चाहिँ त्यो छ।
हुन्छ।
सेयरमै एड त हुँदैन नि त।
अब फेरि त्यो किन्दा हुन्छ नि त्यो पैसाले नै
सेयरमा चाहिँ एड गर्नु सकिँदैन। तपाईँले वान सेयर किन्नुभयो नि,
होइन। अब त्यसमा मैले भन्नु मतलब त्यो जुन रहेको छ त्यसले फेरि सेयर किन्यो भन्नु I mean that. अब सेयर किन्नु त सक्छ नि त होइन फेरि।
जस्तो अब तपाईँले 20,000 हाल्नु भएको छ होइन, त्यसको डिभिडेन्ड तपाईँले 5% पाउनु भएको छ भने त्यो 5%लाई चाहिँ सेयरमा हाल्नु मिल्दैन नि।
होइन, किन्नु भनेको त्यही पैसाले।
तपाईँले किन्नु पनि अब होइन, वान्स तपाईँले एक किनेपछि अर्को।
यस पाउँदैन।
कुरा यो पनि रहेछ कि सेयर चाहिँ एकपल्ट हालेपछि चाहिँ खासमा चाहिँ त्यही रहेछ लक। अब चाहे 200 हाल्यो 300 हाल या हामीले त अब पहिला 300 हालेर फेरि 20,000 उठायो नि त, त्यो पनि रङ रहेछ।
बेसी।
अब हामीलाई थाहा भएन, त्यो पनि हामीले सिक्दै जाँदैछौँ। र अब अहिले चाहिँ हामीले जस्तो मैले अब 20,000 सेयर हालेको छु, म अझै थपेर म 40 बनाउँछु, 50 बनाउँछु, 1 लाख बनाउँछु, हुँदैन रहेछ। त्यो चाहिँ सेयर एकखेप हालिसक्यो हाल्यो हाल्यो अब क्या, त्यस्तो रहेछ सेयर भन्ने कुरा चाहिँ। र अर्को कुरा चाहिँ अब यसरी पैसा हाल्छु भन्यो भने चाहिँ अब यसको चाहिँ के छ अप्सन भने, अब यसको अप्सन चाहिँ उहाँहरूले के देखाइदिनु भयो भने अब यो पैसालाई चाहिँ तपाईँले यता फिक्स डिपोजिटमा, सपोज तपाईँले 1 लाख हालेको थियो 5,000 पाउनुभयो या 1,000 पाउनुभयो, त्यसलाई त्यसो भने मेरो फिक्स डिपोजिट गरिदिनु न त 5 वर्षको लागि भनेपछि 1000 बढेर तपाईँको 1500 1600, 5 वर्ष बादमा 2000 पनि हुनसक्छ होइन, कति वर्षमा डबल पनि भइहाल्छ। त्यसलाई फिक्समा राख्न सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ के हो, फेरि निकाल्नु पनि सक्नुहुन्छ, बिचमा तोड्नु पनि सक्नुहुन्छ। अन्त जसले चाहिँ अब आकाशले राम्रो काम गर्दैछ, म पनि राख्छु यहाँ पैसा भन्यो भने चाहिँ, तर बिचमा चाहिएको बेला चाहिँ निकाल्छु भन्यो भने चाहिँ उहाँहरूलाई चाहिँ के सजेस्ट गर्नुपर्ने रहेछ, फिक्समा राख्नुहोस्। त्यो एउटा फिक्स रेट अफ इन्ट्रेस्ट पनि हुन्छ। तपाईँले 1 लाख हालेको छ भने एक वर्ष बाद 1 लाख होइन यति अब 8,000 7,000 6,000 कति पाउँछ, त्यो कन्फर्म पाउने पनि भयो र होइन बिचमा जरुरी पऱ्यो भने तोड्नु पनि सक्ने गर्दाखेरि चाहिँ
रिकरिङ डिपोजिट पनि हुनसक्छ नि, रिकरिङ।
रेकरिङ त हुन्छै हुन्छ, त्यसलाई रेकरिङ बनाउँदा पनि हुन्छ। तपाईँले अब त्यो अहिले म नेक्स्ट उयसमा पनि आउँदैछु, यो कुरालाई लिएर नि हाम्रो आकाशको यो कुरालाई नेक्स्टमा पनि आउँदैछु, त्यसमा पनि यो चर्चा गर्नु सक्छौँ र त्यसमा पनि यो चर्चा गरौँ। र त्यो पैसा निकाल्नु तपाईँले क्यास निकाल्दा पनि हुन्छ र होइन त्यही पैसालाई अब जस्तो म 500 पाउँदैछु, 10,000 हालेको छ भने 500 पाउँदैछ नि त, त्यो 500लाई ल यो पालिको लागि मेरो एउटा एकाउन्ट नै खोलिदिउँ, एउटा खातै खोलिदिउँ, म महिनै पछि बरु अझै 500 500 हाल्छु, वर्षमा 6,000 हुन्छ भनेर यसरी रेकरिङ अहिले तपाईँले भने जस्तो रेकरिङ गर्दा पनि भयो। त्यो पैसालाई जसरी तपाईँले निकालेर 500 रुपियाँ पाउँछ, त्यो अब निकालेर पनि त्यो त्यसै सकिहाल्ने हो त, त्यसरी एउटा सिस्टम बनाउनु सक्छ र त्यो गर्नु सकिन्छ। र अर्को कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यो पनि छ, तपाईँहरू सबैले मलाई लाग्छ जसले सेयर हाल्नु भएको छ, सहयोग गर्नुभएको छ नि, आकाशलाई सहयोग गर्नुभयो, हामी पनि तपाईँहरू घर घरमा पनि गएका थियौँ र सायद मैले त धेरै जग्गा भनेको पनि थिएँ, बिजनेस गर्नु छ, पैसै कमाउनु हो भने चाहिँ त्यो पैसा कहीँ अरू जग्गै हाल्दा पनि हुन्छ, तर आकाशमा चाहिँ तपाईँले पैसा हालेको चाहिँ यो चाहिँ सामाजिक एउटा भावनाले हो। जस्तो गोर्खा दुःख निवारक सम्मेलन भन्ने संस्था छ होइन, यहाँ सेक्रेटरी पनि आउनु भएको छ, अङ्कल हुनुहुन्छ, उहाँले हामीलाई 8 लाख रुपियाँ पैसा हाम्रोमा फिक्स डिपोजिट हाल्नु भएको छ। त्यो उहाँले त्यो इन्ट्रेस्ट नै हेर्नु हो भने हामीले 8 लाखको सायद एक वर्षमा 50,000 55,000 कति चाहिँ हामीले दिँदैछौँ होइन, जस्तै 60,000 कति चाहिँ हामी ए 67 1 लाखको चाहिँ त्यति कति हामीले 8 लाखको चाहिँ 54,000 कति यो दिँदैछौँ, 6.8%ले इन्ट्रेस्ट दिँदैछौँ। त्योभन्दा बेसी इन्ट्रेस्ट त अरू ब्याङ्कले पनि दिँदो रहेछ, जस्तो त्योभन्दा 7% दिन्छ कसैले होइन, 7भन्दा बेसी दिन्छ। तर गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ होइन त्यहाँ नराख्नु, त्यो अलिकति 10-15 हजारको लागि केही छैन, आकाशमै राख्नु पैसा भनेर निर्णय गर्नुभयो। किन भन्दाखेरि चाहिँ आकाशले राम्रो काम गर्दैछ नि त, उनीहरूलाई सपोर्ट होस् न, आकाशले एउटा सोसियल वर्क गर्दैछ भनेर चाहिँ त्यसरी गरिएको छ। र तपाईँहरूले पनि मलाई लाग्छ तपाईँहरूले धेरैले अब यदि पैसा हाल्नु भएको छ अनि पैसा हाल्नु चाहनुहुन्छ भने यो भावना चाहिँ सबभन्दा मेन कुरा हो। यो भावना चाहिँ तपाईँले यसले चाहिँ राम्रो काम गर्दैछ भन्ने जुन दिनसम्म राम्रो काम गरेको हुन्छ होइन। र यो पहिलो वर्ष चाहिँ अब हामी ढिलो हुँदा पनि कतिजनाको हामीमा विश्वास अब अलिकति गुमेको थियो, खै हिसाब किताब छैन होइन, मिटिङ हुँदैन भन्ने पनि भएको थियो। तर यो चाहिँ केले गर्दा भयो भन्दा यो वर्ष चाहिँ फर्स्ट चाहिँ पहिलो त नोमिनेटेड बोर्ड अफ डाइरेक्टर थियो, नोमिनेट गरेर राखेको, इलेक्टेड थिएन। दोस्रो चाहिँ इलेक्सनले गर्दाखेरि हामीले यो ढिलो हुनु परेको थियो र यो पनि कुरा छ है, यसमा पनि तपाईँहरूले विचार चाहिँ गरिदिनुहोस्। यो पनि एउटा आकाशको चाहिँ अब यो एउटा पर्सपेक्टिभ पनि छ नि त है। अब अर्को जाउँ 11 नम्बर, 19वटा छ, फटाफट जाउँ है, किनभने अहिले पछि चर्चा पनि गर्नुपर्छ। Review of the operational deficit or loss and consideration of the plan to make good and losses. अब केही लस्ट भएको छ भने त्यसको रिभ्यू, डेफिसिटहरू भएको छ भने प्लान बनाउन, त्यसलाई चाहिँ कसरी नाफा बनाउने भन्ने कुरा छ। सायद यो हामीले चर्चा गर्नु परेन अहिले होइन, त्यस्तो केही छैन। Number 11। Number 12, approval of long term prospective plan, annual operation plan. अब यो छ, आज हामीले केही एप्रुभ गर्नु सक्छौँ क्या, लङ टर्ममा हामी यो गरौँ भनेर आज हामीले लिनु सक्छौँ, लङ टर्ममा यो गरौँ, एक वर्षमा यो गरौँ भन्ने आज हामी लिनु सक्छौँ। र यसमा चाहिँ म हाम्रो एक दुईवटा कुरा चाहिँ म राख्न चाहन्छु, प्रपोजल भनौँ न। आजको यो हाउसले चाहिँ अब त्यसलाई पासमा चाहिँ के छ भने नि, यो कुरा चाहिँ हामीले पहिला गर्नै पर्ने रहेछ। नम्बर 15मा चाहिँ छ amendment of bylaws for the cash credit activity भनेको छ। अब हामीले जुन हाम्रो बाइलज छ, हाम्रो जुन नियम छ, त्यो बाइलजमा चाहिँ क्यास क्रेडिट एक्टिभिटी गर्ने भनेर चाहिँ छैन, डाइरेक्टली लेखेर त्यो छैन। खालि त्यहाँ चाहिँ थ्रिफ्ट फन्ड, पैसा उठाउनु पाउँछ तर एज अ थ्रिफ्ट फन्ड भनेर छ। कि त्यसको टेक्निकल प्रब्लम भएको थियो रेजिस्ट्रेसन गर्दाखेरि। किन भन्दाखेरि चाहिँ यो क्यास क्रेडिटको काम गर्ने चाहिँ अर्कै एउटा सोसाइटी भएकोले गर्दाखेरि फेरि अर्को सोसाइटीलाई हामी दिनु सक्दैन भनेर चाहिँ उहाँहरूले भनेपछि हामीले चाहिँ ठिकै छ, अहिले क्यास क्रेडिट नदिनुहोस्, हामी जब एजिएम हुन्छ एक वर्ष बाद त्यसपछि चाहिँ हामी त्यसलाई एडप्ट गरेर गर्नु सक्छौँ भनेर उहाँले नै भन्नुभएको थियो।
र त्यसले गर्दाखेरि अहिले हामीले जति पनि पैसा उठायो नि, यो चाहिँ टेक्निकल्ली चाहिँ थ्रिफ्ट फन्डको रूपमा मात्रै हो, थ्रिफ्ट फन्ड भनेर हो। र अब चाहिँ हामी यसलाई एज अ ब्याङ्क जस्तै गरेर भनौँ न, क्यास क्रेडिटकै बिजनेसको रूपमा अब हामी गर्नेवाला छौँ। र त्यसको लागि आज हामीले एउटा रेजुलेसन एडप्ट गर्नुपर्ने हुन्छ कि रेजुलेसन एडप्ट गरेर अबदेखि उता आकाश कोअपरेटिभ सोसाइटीले क्यास क्रेडिटको काम गर्छ भनेको चाहिँ तपाईँको सेभिङ, रेकरिङ, फिक्स्ड डिपोजिट यो सबै उठाउँछ अनि लोन दिन्छ। अब लोन पनि दिन्छ, एज अ क्यास क्रेडिटमै लोन दिन्छ र पर्सनल लोन, त्यसपछि टर्म लोन, यो ठेलाको लोनहरू हामीले त्यसै पनि गरिरहेका छौँ। त यो चाहिँ अहिलेसम्म चाहिँ हामीले, मैले भने थ्रिफ्ट फन्डको रूपमा र अर्कै उद्देश्यमा गरेका छौँ, अर्कै अब्जेक्टिभको रूपमा चाहिँ गरेका छौँ। तर अब चाहिँ हामीले क्यास क्रेडिटको बिजनेस सुरु गर्छौँ भनेर चाहिँ आज हामीले रेजुलेसन लिनुपर्ने छ र सायद त्यसमा तपाईँहरू सबै नै एग्री नै हुनुहुन्छ होइन, किनभने गरि नै रहेको छ तर हामीले रेजुलेसन लिनुपर्ने हो त्यसले गर्दाखेरि। र तपाईँहरू एकछिन नगइदिनुहोस् है, एकछिन टाइम लिनुहोस् अनि सिग्नेचर चाहिँ गर्नुपर्छ, सबैले सिग्नेचर चाहिँ गरिदिनुहोस्। अब धेरै लामो छैन र यो क्यास क्रेडिटको हामी आज रेजुलेसन लिनेछौँ। तपाईँहरू एग्री छ कि होइन भन्नुहोस् त ल। एग्री बुझ्नुभयो होइन? एग्री छ है, एग्री। त्यो तपाईँले जुन साइन गर्नुहुँदैछ त्यही नै हो है, अब त्यहाँ रेजुलेसन लेखिन्छ है। अब यो भएपछि अब यो नम्बर 12 को एजेन्डामा जाँदाखेरि चाहिँ अब every member should have an account. अब क्यास क्रेडिट त गर्ने भन्यो होइन, भनेपछि अब यो त क्यास क्रेडिट भनेको चाहिँ ब्याङ्क नै हो। अब यहाँ तिमीहरूले किन पैसा उठाएको भन्नै पाउँदैन कसैले पनि। तिमीहरूले त अरे सेभिङ उठाउँदैछ, तिमीहरूले त पैसा उठाउँदैछ, यसरी पैसा उठाउनु पाउँदैन भन्नै पाउँदैन। हामी कोअपरेटिभ सोसाइटी हो, हामीले ब्याङ्क बाहेक पैसा कसैले उठाउनु पाउँदैन। यसरी त्यो दुनियाँ कम्पनीहरूले उठाउँछ नि पैसा, त्यसरी यो रेकरिङ फिक्स भनेर पैसा उठाउनु पाउँदैन। कसैले उठाउनु पाउँछ भने कोअपरेटिभ सोसाइटीले नै उठाउनु पाउँछ। र त्यसले गर्दा अब चाहिँ हामी अथराइज ब्याङ्क नै हो। अब हामीले हाम्रो चाहिँ यो कन्सेप्ट चाहिँ के हो भने नि, आज हेर्नुहोस् कालिम्पोङमा 20-22वटा ब्याङ्क होला, सायद 20वटा भन्दा बेसी छ होला होइन ब्याङ्क। किन आएको? दामी दामी खोलेर होइन, के अरे रुमहरू रेन्टमा लिएर यत्रो दामी बसेर स्टाफहरू राखेर उनीहरूले ब्याङ्क गरिरहेको छ, फिक्स डिपोजिट उठाउँछ, उयो उठाउँछ। धेरैले लगभग 80% त लोन पनि दिँदैन, फेरि उनीहरूले लोन दिँदैन, यहाँबाट पैसा मात्रै उठाउँछ। तपाईँहरू जानुहोस् त अहिले कतिवटा ब्याङ्कहरूमा लोन दिँदैन, दियो भने के अरे इम्प्लोइ हुनुपर्छ, यस्तो धेरै कुराहरू छ। तर त्यो ब्याङ्कहरू किन आउँछ भन्नुहोस् त, पहाडमा अथवा कालिम्पोङमा किन आएको भन्दाखेरि त्यहाँ त नाफा छ नि त। हामीले त्यहाँ पैसा राखेपछि हामीलाई लाग्छ हामीले पैसा राखेको भने, तर त्यो पैसा त उनीहरूले लगेर उनीहरूको नाफा बनाउँछ। अनि त्यो ब्याङ्क पनि अब हाम्रो आफ्नै हुनुपर्छ। कोअपरेटिभ गरेपछि हामीले त्यो नाफा पनि किन बाहिर जाने भन्ने चाहिँ यो कन्सेप्ट हो है। अब हामी यो आजको रेजुलेसन लिइसकेपछि अब हामी सङ्घ संस्थाहरू, विशेष गरी गाउँ गाउँमा भएको संस्थाहरू, एनजिओहरू, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ अब पैसा चाहिँ हाम्रोमा राख्नुहोस् भनेर, किनभने हामी पनि त इन्ट्रेस्ट दिने हो होइन, हामी पनि त्यसरी चलाउँछौँ र त्यो चाहिँ हामीले गर्दैछौँ। र अब यसको लागि चाहिँ ब्याङ्क हामी सुरु गर्ने, क्यास क्रेडिटको बिजनेस सुरु गर्ने हो भने हामीलाई चाहियो एकाउन्ट खोल्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ हरेकजनाको एकाउन्ट खोल्नु पऱ्यो। अब तपाईँहरूले बुझ्नुभयो होइन, आज कुरा बुझ्नुभयो, मलाई लाग्छ भोलिदेखि तपाईँहरूले अब एकाउन्ट खोलिदिनुहोस्। कस्तो एकाउन्ट भन्दाखेरि सेभिङ खोल्दा पनि हुन्छ, लगेर गएर राख्यो, भएको बेलामा चाहिएको बेलामा निकाल्यो। रेकरिङ म महिनै पछि होइन 300 500 1000 जति हाल्छु, हाट गर्नेहरूले हाटै पछि तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ। त्यसपछि फिक्स डिपोजिट अलिकति पैसा छ भने तपाईँले फिक्स राख्नुपर्छ, त्यो पनि तपाईँले गर्नु सक्नुहुन्छ। र खाता चाहिँ खोलिदिनु पर्यो र सेभिङ गर्नुपर्छ। हाम्रो अघि मैले भने नि तिनवटा उद्देश्यमा सेभिङ पनि हाम्रो मेन हो। हामीले सेभिङ गर्नै जानेको छैनौँ र दुःख पाउँछौँ हामी। फेरि सेभिङ चाहिँ नि यो एकदम तपाईँहरूले बुझ्नुहोस् कि सेभिङ भनेको चाहिँ महिनै पछि थुपार्यो थुपार्यो थुपार्यो, अन्त दसैँमा निकाल्यो होइन, विन्टर के अरे स्कुलको सिजनमा निकाल्यो, त्यो चाहिँ सेभिङ होइन है। फेरि त्यसलाई चाहिँ सेभिङ भन्दैन। त्यो चाहिँ फेरि विन्टरमा के अरे दसैँमा निकाल्यो त्यो त लगिहाल्छ, मासुवालाले लान्छ होइन, लुगावालाले लान्छ, त्यो त को कोले लान्छ लान्छ, त्यो त कहाँ सेभिङ भयो? तपाईँको लागि सेभिङ गर्नुपर्छ भनेको चाहिँ अहिले तपाईँ कमाइरहेको बेलामा नि अलिअलि पैसा दिनको यसो 10 रुपियाँ नै भए पनि, महिनामा 300 रुपियाँ भए पनि यसरी हाल्नुहोस् कि त्यो चाहिँ तपाईँले बिर्सिदिनुहोस् न, भोलि पछि गएर त्यो जीवनमा काम लाग्छ। तर अब हाम्रो चाहिँ सेभिङ गरेको छु छ भन्छ अर्कोले, हामी त कहाँ चेन खेल्छ, मेरो टर्न चाहिँ तर कहिले भन्दाखेरि क्रिसमसमा भन्छ, किनभने अब त्यति बेला चाहिँ उडाउनुको लागि त्यो चाहिँ सेभिङ हुँदैन। यो पनि तपाईँहरूले बुझ्नुपर्छ। र सर्टकटमा भन्नु हो भने चाहिँ अब यो खाता खोल्नु पर्यो है। यो काम चाहिँ अब नयाँ मैले यो चाहिँ नयाँ कामहरू अब के के गर्ने, नयाँ काम गर्नेमा चाहिँ सबै मेम्बरको खाता हुनुपर्छ अबदेखि भनेर चाहिँ एउटा रेजुलेसन एडप्ट हुन्छ आज। बुझ्नु भएन? ठिकै छ होइन? सहमत छ त्यसमा सबैले मेम्बरहरूले रेजुलेसन। अबदेखि भोलिदेखि आकाशको मेम्बर हो भन्दाखेरि खालि मेम्बरसिप मात्रै भएर हुँदैन, खाता छ कि छैन त्यो पनि चेक हुन्छ अबदेखि चाहिँ। बुझ्नु भएन कुरा? केही अब आकाशबाट केही फेसिलिटी पाउनु अथवा केही गर्नु छ भने, आकाशले खोलेको गोर्खे हाटमा दोकान लाउनु छ भने खाता छ कि छैन चेक हुन्छ। यो कुरा भयो। अर्को मेन एउटा छ, यो चाहिँ हाम्रो उसमा छ, हाम्रो के भन्छ अब्जेक्टिभमा भनौँ, हाम्रो उसमा संविधानमा छ, यो काम हामीले गर्नुपर्छ र यो वर्ष हामीले गर्ने भनौँ अथवा यो वर्षदेखि उता, किनभने आकाश खोल्दाखेरि मैले अनि हामी जतिले सुरु गर्दाखेरि यो एकदम परिकल्पना गरेको थियौँ कि आकाशले चाहिँ यो काम गर्नुपर्छ भनेर, तर त्यो काम गरेनौँ, अहिलेसम्म गरेको छैन। र अब चाहिँ अप्रेल महिना लाग्दैछ, अब हामी त्यो काम सुरु गर्नेछौँ र यो आज हामी यो रेजोल्युसन लिनेछौँ। यदि तपाईँहरू सबको सपोर्ट भयो भने त्यो चाहिँ के भन्दा टेन्डर र सप्लाईको काम। यहाँ हाम्रो सुदेन्द्र हुनुहुन्छ, तपाईँले त सायद बुझ्नु भएको छ, हिरा दाजुलाई पनि थाहा छ। कोअपरेटिभ सोसाइटीले टेन्डर र सप्लाईको काम गर्नु सक्छ अनि त्यसमा कम्पिटिसन चाहिँदैन। सबभन्दा मेन कुरा कम्पिटिसनै चाहिँदैन। अब नर्मल व्यक्तिले अथवा कुनै कम्पनीले टेन्डर गर्दैछ भने उसको सपोर्टिङ दुईवटा डकुमेन्ट चाहिन्छ, अनि जसले चाहिँ बिचमा जित्छ उसले पाउँछ नि त टेन्डर, होइन? तर कोअपरेटिभ सोसाइटीले त्यहाँ टेन्डर हाल्यो भने नि त्यो इन्डिभिजुअलको त गन्ती नै आउँदैन, कुरै आउँदैन। त फेरि अरू कोअपरेटिभ सोसाइटी हुनुपर्छ भन्ने पनि छैन। कोअपरेटिभ सोसाइटीको टेन्डर आयो, ए त्यसो भने यो त आँखा चिम गरेर दिनुपर्छ, पर्दो रहेछ अब नियम, हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि अहिले हाम्रो डिएमसँग एउटा राम्रो रिलेसन भएको हाम्रो बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ हेमकुमार सापकोटा। अनि हेमकुमार सापकोटा आज आउनु भएन, उसको छोरी बिमारले गर्दाखेरि बाहिर जानु पर्यो, नत्र चाहिँ आज उसको प्रेजेन्समा हामीले भनेको थियौँ। र पछि हामी बोर्ड अफ डाइरेक्टरको मिटिङ बसेर यो जिम्मेवारी पनि हामी बाँड्छौँ त्यति बेला, किनभने यो फिल्ड अलग्गै कुरा हो, यो अलग्गै ग्रुपले गर्छ, यसमा त्यही चेयरम्यान त्यही सेक्रेटरीले गर्नुपर्छ भन्ने छैन। यसमा हाम्रो एक्सपर्टहरू छ, सुदेन दाजुहरू हुनुहुन्छ, यो एक्सपर्ट हो, त्यसपछि हेम दाजुहरू चाहिँ त्यहाँ अहिले एउटा रिलेसन छ, अब रिलेसन पनि काम गर्छै गर्छ यसमा, होइन? अन्त सप्लाई त अब यति करोडको सप्लाई हुँदो रहेछ नि त, त्यो स्टेसनरी सप्लाईको मात्रै काम पायो भने करोड, होइन? डिएम अफिस अहिले त डिएम अफिसबाट त तपाईँको फेरि चाहिँ, अनि यो अब्जेक्टिभमा छ पनि, हाम्रो अब्जेक्टिभमा यो गर्नु पाउँछ भनेर हामीले अलरेडी लेखेको छ, यो अलरेडी छ, हामीले लिनु पर्दैन, यहाँ मैले भेटिनँ अहिले, यो अलरेडी लिएको छ टेन्डर र सप्लाईको काम चाहिँ हामीले गर्नु सक्छ भनेर। त्यसले गर्दाखेरि त्यो अब त्यसमा चाहिँ to purchase and take lease or ए होइन यो होइन, यो छ, त्यसले गर्दाखेरि हामी यो चाहिँ गर्नुपर्छ भन्ने हाम्रो छ, होइन? आजको यो रेजोल्युसनमा हामी यो एडप्ट गर्नु सक्छौँ, होइन? गर्नु सक्छौँ है, भनिदिनुहोस् त। ओके, यो चाहिँ भयो नम्बर 11। अब 12मा जान्छौँ, ए 12 भयो, 13मा पनि fixation of borrowing limit as may be necessary भन्ने छ, अथवा लोन लिँदाखेरि कति लिमिट चाहिँ फिक्सेसन गर्नुपर्ने भन्ने त्यो अहिले जरुरी छ जस्तो लागेको छैन मलाई। त्यो बोर्डले नै तय गरिरहेको छ अहिलेसम्म। Approval of code of conduct of member त्यस्तो पनि केही छैन, मेम्बरहरूको कोड अफ कन्डक्ट केही गर्ने भन्ने आज छैन। एमेन्डमेन्ट अफ बाइलज यो अहिले भइसक्यो, हामीले गरिसक्यौँ है क्यास क्रेडिटको लागि। Expulsion of member if any, कोही मेम्बरलाई एक्सप्लोजन गर्नुपर्ने त्यस्तो निकाल्नुपर्ने त्यस्तो केही छैन। Number 16। Number 17 consideration of such other matter as per bylaws, कुनै अरू म्याटर छ भने अहिले यो अब तपाईँहरूले पनि निकाल्नु सक्नुहुन्छ। Number 18 consideration of matter relating to loan and advance made to the member, यो पनि छैन। Number 19 consideration of any other matter which may be brought at the meeting as miscellaneous item in association with provision of act and bylaws. लु अब यो लास्ट आयो, अब चाहिँ हामी फ्लोरमा गर्नेछौँ। तपाईँहरूले तपाईँहरूको विचारहरू केही छ राख्नु अथवा हामीले केही प्रपोजलहरू तपाईँहरूको छ र मैले अहिले भनेको कुराहरूमा कुन कुराहरूमा केही तपाईँहरूको कुरा राख्नु छ भने हामी यो लास्ट मिनटमा पुग्यौँ, त्यसपछि हाम्रो चेयरम्यानले यो मिनट बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभा पनि सकिन्छ। त्यस्तो लामो केही छैन। र अब चाहिँ फ्लोर ओपन हो, हामी मिनट वाइज चाहिँ हामीले सबै गरिसक्यौँ चर्चा। र अब तपाईँहरूको केही कुराहरू राख्नु छ भने तपाईँहरूको विचारहरू त तपाईँको केही पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तो केही लु भन्नुहोस् केही छ भने।
त्यो उसमा कोअपरेटिभको सेयर होल्डर जुन छ, सेयर होल्डरको अहिले सेयर त अहिले बढाउनु पाउँदैन, पहिला त भएन हो, जारी गरेको कुरा भयो।
हजुर
खासमा आज कोअपरेटिभको सरहरूलाई इन्भाइट गर्नु, उहाँहरूले केही जनाउनु हुन्थ्यो होइन यस विषयमा अलिकति।
इन्भाइट गरेको हो, उहाँहरू आउनु भएन। इन्भाइट गरेको
इन्भाइट त गरेको हामीले, तर अब
अहिलेसम्म फोन पनि गरेको,
के फोन आयो माथिबाट के
मरौ परेर आउनु भएन।
उहाँले भन्नुभएको थियो नि अघि हाम्रो सरले, के छ तपाईँहरूले इन्फर्म गर्नु। अनि अर्को कुरो चाहिँ त्यो सेयर एड भएन भने चाहिँ अब अरू डिपोजिटको विभिन्न तरिका क्या, त्यो चाहिँ अब जनाइदिएर स्टार्ट गर्दा त हुन्छ नि होइन। अफिस बियर त छँदैछ, अब बहिनीले काम गरिरहनु भएको छ, हामी बेला आउँदै हुन त कतिजनाले भन्ने गर्छन् यहाँ आउँदैन अफिस, म त आइबस्छु बेला बेला आएर बहिनीलाई भेट्छु। त्यो पहिलाको बहिनीले त्यति राम्रो गरेको जस्तो लागेन पहिलाको, किनभने म सोद्धाखेरि नि त्यो त गभर्मेन्ट डिपार्टमेन्ट त होइन त, त्यो त कोअपरेटिभ त भन्यो के भन्यो। अहिलेको बहिनीले चाहिँ राम्रै काम गरेको जस्तो लाग्छ हामीलाई हो। अनि हामी त्यहाँ तर यहाँ एनालाइज भयो भने प्रत्येक कुरोको डिसिसन हुँदा बोर्ड अफ डाइरेक्टर चाहिँ सबै बसेरै हो होइन, त्यो चाहिँ हामीले भन्न चाहन्छौँ। 21 बोर्ड अफ डाइरेक्टरभित्र चाहिँ कल गरेर नै डिसिसन होस् भन्ने मेरो चाहिँ भनाइ हो। अब आज हुन त अब फाल्टो पनि बोलाउनु भएको रहेछ है।
होइन, यो त एजिएम हो नि, अब एजिएममा त सबै आउँछ।
खासमा चाहिँ बोर्ड अफ डाइरेक्टरको त 21 मात्रै हो।
यो त जेनरल मिटिङ
बोर्ड अफ डाइरेक्टरको मिटिङ
कि एनुअल जेनरल मिटिङको एउटा सिस्टम हुन्छ, जस्तै हामी समाजमा एनुअल जेनरल मिटिङ गर्छौँ है, त्यसमा कस्तो प्रकारले हुन्छ, कस्तो प्रकारले हुन्छ नि, एउटा सानो प्रोग्राम गरेर त्यति बेला होइन एउटा पदाधिकारीहरूलाई राखेर सादा माला गरेर सिस्टमेटिकली गएर होइन लास्टमा कसै कन्क्लुजनमा गएर हिसाब किताब सुनाएर यसरी गरिन्छ नि त। बोर्ड अफ डाइरेक्टरको प्रोग्राम
होइन, हामीले जे गर्दैछौँ नि सबै नियममा हो। यो एजेन्डा वाइज गरेँ त मैले 19वटा एजेन्डा छ आज।
त्यो स्टेप मात्रै गर्दाखेरि चाहिँ अब त्यो क्लियर हुनु सक्दैन नि त, इन्टरेक्सन हुनुपर्छ।
इन्टरेक्सन त यो अहिले त इन्टरेक्सन हो,
इन्टरेक्सन सेक्सनमै हुँदैन।
आउनु।
अनि अर्को कुरो चाहिँ मैले आजभन्दा 1-1.5 वर्ष अगाडि 50,000को चेक दिएको थियो, त्यो चेक पनि रिटर्न भएन अनि त्यसको एमाउन्ट डिपोजिट भएन हो, त्यो चाहिँ म सोध्न चाहन्छु।
अनि त्यो त यस्तो थियो, त्यो चाहिँ अलग्गै हो, यो कोअपरेटिभ सोसाइटीभित्रको कुरा होइन। त्यो चाहिँ अलग्गै बसेर हामी मिटिङ पनि गरेका थियौँ र यो चाहिँ मेन रोडमा जग्गा किन्नुको लागि भन्ने होइन त, मेन रोडको लागि। र त्यो चाहिँ हामीले गर्नु अहिलेसम्म गरेका छैनौँ, त्यो गर्नु सकेनौँ र अझै पनि त्यो गर्नुपर्छ भनेर चाहिँ खासमा त्यो चेक राखेको। अहिले पनि त्यो चेक छ, अहिले पनि यहाँ 3टा चेक यहीँ छ।
उहाँको नामको छ
छ। यो अब तपाईँ यो चाहिँ खासमा के भयो भने नि, अब यो पनि एउटा कन्सेप्ट आएको थियो नि त कि अब हामीले एउटा जग्गा किन्नु सबै मिलेर हाम्रो पनि बजारमा सम्पत्ति होस् भन्ने हो नि त। सबैले कसैले 50 हजार, 1000ले 1 लाख, कसैले 50,000 गरेर चाहिँ किनौँ भन्ने एउटा कन्सेप्ट हो। तर के भयो भने जहाँ हामीले मेन रोडमा हेऱ्यौँ रेजिस्ट्रेसनको प्रब्लम एक नम्बर त, दुई नम्बर त्यो एकदमै महँगो भयो र मेन चाहिँ अब अहिले रेजिस्ट्रेसनकै प्रब्लम छ। अहिले कुनै पनि सहरमा प्रपर्टी किन्नु अहिले सबभन्दा ठुलो कुरा त्यही भइरहेको छ र त्यो चाहिँ बिचमा गएर थाती भयो र हामीले क्यासमा त पैसा लिएको थिएनौँ र चेकमा लिएको पैसामा चाहिँ अब हामीले त्यो विथड्र गरेनौँ। त्यो हामीले एउटा मिटिङमा हामीले तय पनि गरेको थियौँ कि अब यो कसको एकाउन्टमा जाने भनेर। त्यसपछि हिरा दाजुको त पैसा उयो पनि भइसकेको छ, एकाउन्टमा पसिसकेको छ नि त्यो पैसा त। त्यसले गर्दाखेरि त्यो अहिले चाहिँ थातीमै छ अझै पनि। अब त्यसको लागि अलग्गै एउटा सभा गर्नुपर्छ। तर यो चाहिँ आकाशसँग रिलेटेड छैन, यो चाहिँ त्यति बेला पनि भएको थियो बात। यो त अब के एउटा सोसाइटी बनाएर गर्ने कि के गर्ने भन्ने कुरा हो, यो आकाशसँग रिलेटेड होइन र आकाशलाई दिएको पनि होइन यो चाहिँ। र यो चेक तपाईँले लानुहोस् न ल, तपाईँको
दिनुहोस् न, म दिइहाल्छु।
फोटो खिच्नु।
आउनुहोस् न, तपाईँ लानुहोस्।
50,000
एकछिन
हजुर। होइन, अब यो चेक यहाँ भएपछि डिडक्ट हुने कुरा आएन नि।
म त विथ इन्ट्रेस्ट।
होइन, यता यता हेर्नु, यता हेर्नु न, यता हेर्नु।
आज चाहिँ घरमा जाउँ
यो त उयो भइसक्यो नि पुरानो, के अरे मतलब 6 मन्थदेखि त उता उयो भइहाल्छ। ल अरू कुरा अरू केही? अनि हजुर
भाइ एउटा त्यो जुन चाहिँ क्यारी ब्यागको अघि कुरा गर्नुभयो नि, त्यो अलिकति रहिरहेको छ, स्टक छ त्यस्तो केही?
हजुर हुनुपर्ने, मैले हेर्नु किनभने हाट बजारमा
यसो बुझिदिनुहोस् न, छ भने बरु हामी किन्छ नि, आकाशलाई दिइहाल्छ।
हुन्छ हुन्छ, म अस्तिदेखि हेर्नुपर्ने छ कि हेर्छु, भन्छु।
खाजा बाँड्नु त गर्नु खाजा।
एकछिन एकछिन होइन, अलिक सकिहाल्नु अलिकति। अब
यही सभाको विषयमा है, सभाको कतिको अनुमति योग्य है
यहाँ अगाडि आएर बोल्दा पनि हुन्छ यहीँ।
मेडिकल।
होइन, अगाडि बोल्नु न तपाईँ।
हजुर
र सभामा नमस्कार सबैलाई। यहाँ सभाको विषयहरूमा है र मेडिकल इन्सुरेन्स विषय यहाँ लेख्नु भएको छ र सभा अन्त हुन आँटेको जानकारी पायो र धेरै नै समस्याहरू छ। हामीले मेडिकल इन्सुरेन्स भन्ने र यहाँ आकाशको पहलबाट चाहिँ हामीले यसको केही सुविधाहरू पाउन सक्यो भने सबै सदस्यहरूलाई राम्रो हुने थियो र यसको मार्फतबाट अरू नयाँ सदस्य बनिनको लागि पनि सुविधा हुने थियो भन्ने मेरो प्रश्न राख्दै म यहाँबाट अन्त गर्दछु।
हुन्छ, धन्यवाद। यो विषय आएन अघि, त्यसमा आउनुपर्ने थियो। यो चाहिँ मेडिकल इन्सुरेन्स, मेडिकल इन्सुरेन्स चाहिँ अब कतिको महत्त्वपूर्ण छ भन्ने कुरा त अब हामीले त बुझिसकेकै छौँ, तर अझै पनि धेरैजना फेरि मेडिकल इन्सुरेन्स गर्नु चाहन्छु भने कहाँ जानुपर्छ भनेर न्यू इन्डिया इन्सुरेन्समा हुन्छ, त्यो अफिसमा अब धेरैलाई थाहा छैन। त्यो बाहेक अरू के अब अफिसै खोलेर बसेको कम्पनीहरू छैन रहेछ कालिम्पोङमा। त्यसले गर्दा पनि मान्छेलाई अब अस्ति मैले एउटा भिडियो बनाएँ, यति बेसी फोन आयो, कहाँ गर्नु, के गर्नु, कसरी गर्नु, यो त एकदम राम्रो कुरा त भन्यो, तर अब मैले पनि कहाँ जानु भन्नु अब क्या, त्यो प्रब्लम हुँदो रहेछ। र हजुर त्यसले गर्दाखेरि अब आज चाहिँ यति जम्मा भएको बेलामा भनेर चाहिँ हामीले इन्सुरेन्स कम्पनी तिनवटा, स्टार, मेघमा र न्यू इन्डिया इन्सुरेन्स, तिनवटालाई हामीले बोलाएको छौँ।
आकाशलाई हालिदिउँ न।
उहाँहरूको पनि अहिले हामी सुन्छौँ यहाँ, उहाँहरूले अलिअलि उहाँहरूको पोलिसी, उहाँहरूको फाइदा के छ, किनभने इन्सुरेन्स गरिसकेपछि रिटर्न पाउँदाखेरि दुःख पाएको धेरै छ नि त। त्यो चाहिँ सबभन्दा हाम्रो मान्छेले क्या भने बेला पाउँदैन भन्ने नै हुन्छ, कोही कोही बेला केसमा त्यस्तो भइदिन्छ, हुन्छ पनि, अब मलाई पनि भएको हो, किनभने त्यो एकदम स्पेसिफिक बुझ्नुपर्छ। त्यो के अब अहिले उहाँहरूले बुझाउनुहुन्छ नि, त्यो कतिवटा बिमारहरूमा चाहिँ आज मैले इन्सुरेन्स गरेँ, एक महिना बादमा हस्पिटल जाँदा पनि पाउँछ पैसा, फेरि कुनै कुन चाहिँ बिमार चाहिँ पाउँदैन, त्यस्तो हुँदो रहेछ। अनि त्यो सबै अहिले तपाईँहरू एकछिन बसिदिनुहोस्, आज अलिकति समय निकालेर। अनि त्यसको एउटा भिडियो पनि आज हामी यहाँ बनिन्छ, त्यो पनि हामी हालिदिन्छौँ होइन सोसियल मिडियामा, र मान्छेलाई इन्सुरेन्स चाहिँ गराउनु एकदमै जरुरी छ। अनि अहिले मैले हिजो मात्रै सुनेको सरकारको पनि योजना छ अरे, हुन त सरकारको पनि छ नि त्यो, अहिले अब हाम्रो स्वास्थ्य साथी कार्ड छ होइन, त्यसपछि सेन्ट्रलको पनि छ, अनि आयुष्मान, तर अब त्यो सक्सेसफुल भएको छैन, अब धेरै दुःख पाएको हामीले सुनिरहेको छौँ। अनि त्यसको पनि अब हामी एवेर नभएर होला। र अब त्यो त छँदैछ, त्यो सरकारको त छँदैछ, सरकारमा मात्रै कति, अब हामी प्राइभेटली पनि हामी गर्नु सक्छौँ होइन भनेर चाहिँ हामी यसमा लागेका छौँ। र आकाशले चाहिँ अब अहिले आकाशको कुरा आयो नि, आकाशले चाहिँ अब पहिला एउटा बोर्ड मिटिङमा यो कुरा भएर पनि भएको थियो, हामीले गर्नुपर्छ, जो जो आकाशको मेम्बरहरूलाई चाहिँ हामीले पैसा हालिदिने एज अ लोन, किनभने इन्सुरेन्सको यो मेडिकल इन्सुरेन्सको चाहिँ के हुन्छ भने म इन्स्टलमेन्टमा महिनैपछि तिर्छु नि भन्दा हुँदैन, एक वर्षको चाहिँ पहिल्यै तिरिहाल्नुपर्छ। जस्तो मेरो 5,000 निस्क्यो भने मैले 5,000 तिरिहाल्नु पऱ्यो, अब परिवारकै 8,000 ए 20,000 15,000 निस्किनु सक्छ, अनि त्यो एकैचोटि पैसा हुँदैन, अन्त मान्छेले अब त्यत्रो पैसा जम्मा गर्नु सक्दैन, अन्त गर्दैन त्यसले गर्दा। अनि त्योभन्दा चाहिँ बरु आकाशले सपोज कसैको मानिलियो निस्क्यो अरे 15,000, अन्त 15,000 चाहिँ आकाशले लोन दिने क्या मेम्बरलाई,
होइन, डाइरेक्ट कम्पनीलाई त्यो
होइन आकाश त्यही हो, त्यही त मेम्बरले चाहिँ लोन पाउँछ, मेम्बरले चाहिँ यहाँ तिर्नु पऱ्यो महिना पछि 15,000को विथ इन्ट्रेस्ट नै दिनु पऱ्यो, अब किनभने आकाशलाई पनि इन्ट्रेस्ट त चाहियो, विथ इन्ट्रेस्ट यहाँ तिर्नु पऱ्यो 15,000को हुनैसक्छ 16,000 तिर्नु पर्ला या 16,500 तिर्नु पर्ला, तर उसले इन्ट्रेस्ट ए के अरे इन्स्टलमेन्ट फेसिलिटी पायो नि त। अनि नतिरिन्जेलसम्म त्यो कार्ड पनि हामीले नै राख्दा भयो, बिमार भयो भने त्यो एउटा सेक्युरिटी केही त हुनै पऱ्यो, अब लोन दिँदाखेरि फेरि अब सेक्युरिटी छैन भने त्यो बिजोकै हुन्छ। अनि त्यो गऱ्यो, सँगसँगै चाहिँ के भने फेरि त्यो लोन लिनेले नै एउटा खाता पनि खोल्नु पऱ्यो, अर्को चाहिँ एउटा रेकरिङ खाता क्या, किनभने उसको कति हुन्छ अब सपोज 15,000 हुन्छ भने महिनामा उसले 180 कति पऱ्यो, ए 1800 रुपियाँ कति पऱ्यो नि त महिनाको, त्यो चाहिँ उसले सेभिङ पनि गर्नु पऱ्यो नि त साथमा। फेरि यो वर्षको त हामीले तिर्दियो, महिनै पछि तिर्दैछ, तर अब अर्को वर्ष पनि फेरि तिर्नु पऱ्यो, फेरि अर्को वर्ष पनि गर्नुपर्छ। त्योभन्दा चाहिँ जसले आँट गर्छ म दुइटै तिर्न सक्छु, महिनामा यति दुइटा तिर्नु सक्छु, एक वर्ष चाहिँ उसले दुःख गरेर दुईटामा तिर्नु पऱ्यो होइन, एउटा आकाशको लोन पनि तिर्नु पऱ्यो, यता रेकरिङमा पनि राख्नु पऱ्यो। तर अर्को वर्षदेखि चाहिँ आकाशको लोन क्लियर हुन्छ, त्यो रेकरिङ भएको जुन हुन्छ बसेको त्यो लगेर घप्पै तिर्यो, उसको भइहाल्यो। त्यहाँदेखि फेरि उसले खाता खोल्यो, फेरि रेकरिङ त्यहाँ सुरु हुन्छ, अनि फेरि त्यो जम्मा हुन्छ, एक वर्ष फेरि तिर्दियो क्या। त्यो सिस्टम चाहिँ गऱ्यो भने अहिले यहाँ उहाँले भन्नुभएको जस्तो उयो हुन्छ, हाम्रो मेम्बर पनि हामी बढाउन सक्छौँ, साथमा एउटा मेडिकल इन्सुरेन्सको एउटा एवेरनेस ठुलो मासमा जान्छ। र मैले चाहिँ अब के विचार गरेको भने हाम्रो मेन दुईवटा काममा एउटा चाहिँ यो टेन्डरहरू गर्नेमा जहाँ चाहिँ हाम्रो इन्कम छ, त्यसमा हामीले पहिल्यै पनि एउटा आकाशको पहिल्यै किरण दाजुलाई पनि थाहा होला, पहिला तपाईँ बोर्डमा हुँदा हामीले त्यो 2% दिनुपर्छ, रेजुलेसन पनि लिइसकेको। कसैले आकाशको नाममा बिजनेस गर्नु चाहन्छ भनेदेखि आकाश जुन ट्रान्जेक्सनको 2% नाफाको होइन है फेरि, अब जस्तो 10 लाखको काम गऱ्यो भने अब नाफा त उसले आएर भन्ला मेरो त योपालि त नाफै भएन 50,000 मात्रै भयो भने त्यो त फेरि हामीले त हुँदैन त्यो त। अनि त्यसले गर्दाखेरि नाफा साफा मतलब छैन, नाफा होस् कि नोक्सान होस् हामीलाई 2% दिनुपर्छ। 1 लाखको काम गऱ्यो भने 2,000 हामीलाई दिनुपर्छ। त्यो काम गरेको पैसा चाहिँ कहाँ आउँछ भन्दा आकाशको एकाउन्टमा आउँछ नि त पैसा त, किनभने आकाशको नाममा काम गरेपछि त चेक त भोलिपछि आकाशको नाममा आउँछ, पैसा त आकाशकोमा पस्छ, त्यहाँबाट उसलाई निकालेर दिनुपर्छ। त्यति बेला चाहिँ 2% टोटल एमाउन्टको भनेर त्यो रेजुलेसन लिइसकेको छ। यो काम एउटा गर्छौँ हामी। र नेक्स्ट चाहिँ अब गोर्खा हाट जस्तो अर्को रेभोल्युसन चाहिँ मेडिकल इन्सुरेन्सकै गर्नुपर्छ भन्ने मलाई लागेको। यो मेडिकल इन्सुरेन्सको कन्सेप्ट चाहिँ अब गाउँ गाउँ पुग्नुपर्छ, नत्र भने कति दिन चाहिँ हेर्नुहोस् न यसरी अब होइन चन्दा मागेर चाहिँ हामी ट्रिटमेन्ट गर्ने। र यो चाहिँ एकदम अहिले राम्रो कुरा निस्क्यो। र आजको रेजुलेसनमा हामी एडप्ट गरेर गर्दा हुन्छ कि हुँदैन तपाईँहरू पनि भन्नुहोस् है ल। अब हामी बोर्डमा त सल्लाह गर्नै पर्छ, त्यो लोन दिनेको प्रपर प्रोसिड्युर चाहिँ हामी बोर्डमा सल्लाह गरौँ है, को कोलाई दिने, के सेक्युरिटी माग्ने, किनभने लोन भटाभट दियो, इन्सुरेन्स गर्यो, भरे एक वर्ष बादमा हराइदियो भने त फेरि होइन पेमेन्ट नै गरेन भने त हामीलाई फेरि त्यो त नोक्सान हुन्छ। तर सेक्युरिटी त केही त दिनु पऱ्यो, र त्यो सेक्युरिटी अथवा के भन्छ ग्यारेन्टर कि चाहिँ अब गभर्मेन्ट इम्प्लोइहरू ग्यारेन्टर हुनु पऱ्यो, या कोही होइन इन्कम ट्याक्स तिर्ने या त त्यस्तो ग्यारेन्टर राम्रो ग्यारेन्टरलाई दिने, त्यो चाहिँ हामी बोर्डमा गरौँ। तर आजको रेजुलेसनमा चाहिँ हामी यो एडप्ट गरौँ कि मेडिकल इन्सुरेन्सको काम हामी गर्छौँ र लोन पनि दिन्छौँ, हामी लोन दिन्छौँ र त्यो लोनबाट उसले इन्सुरेन्स गरोस्। अब भोलि नै आएर गर्दा भयो नि त, त्यसो भने उसको कभरेज सुरु भइहाल्छ नि त, पैसा चाहिँ आकाशले तिर्दिन्छ, तर आकाशलाई चाहिँ महिनै पछि आएर तिर्नु पर्यो। यो सिस्टम चाहिँ हामी आज एडप्ट गर्छौँ। ठिक छ होइन? सबैको ठिक छ? सबै भनिदिनुहोस् है, ठिक छ। लु यो भयो। अनि त्यसपछि अब लास्टमा अहिले यहाँ हाम्रो दाजुले भन्नुभयो नि इन्सुरेन्स कम्पनीबाट आउनु भएको छ, उहाँहरूले अहिले यहाँ बताउनुहुन्छ र अलिकति समय खाजा खान्छौँ हामी, त्यसपछि त्यो कुराहरू सुन्छौँ र यहाँ भिडियोमा बनाएर त्यो हामी हाल्छौँ पनि। र यो चाहिँ भयो अर्को कुरा। लु अब अझै तपाईँहरू कसैको लु यो एउटा थप एउटा रेजुलेसन यसमा आयो। अब तपाईँहरूको अरू कसैको केही छ भने राखिदिनुहोस्। छ आजको मिटिङभरि लु आकाशको काम गरेहरूमा केही कुरा तपाईँहरूको भन्नुपर्ने, अगाडि आउनुहोस् न।
यहीँबाट हो।
हजुर,
अब मैले सेयर हालेको छु, म त सेयर होल्डरै हो। मैले 51,000 हालेको छु। अब त्यसमा तपाईँले भन्नुभयो 2500 उयो पाउँछ है इन्ट्रेस्ट। त्यो इन्ट्रेस्ट चाहिँ मैले राखेकोदेखि पाउँछु कि यो 24को मात्र पाउँछु?
होइन एक वर्षको चाहिँ पाउनुहुन्छ, एक वर्षको
वर्ष, एक वर्षको पाउँछ, एक वर्षको हामीले पाउँदैन जो राख्यो होइन पहिला।
होइन, त्यो पहिलाको वर्षको त पाएको, अब सेकेन्ड वर्षको त भएकै छैन।
होइन, त्यो पहिला वर्षको चाहिँ पाउँछु। इनकेस मैले त्यो इन्ट्रेस्ट निकालिनँ भने त्यही जम्मा भइरहन्छ।
होइन, त्यो तपाईँले इन्ट्रेस्ट चाहिँ
जम्मा
निकाल्नु भएन भने चाहिँ आकाशकै एकाउन्टमा बसिरहन्छ,
आकाशकै एकाउन्टमा बस्छ, मलाई जहिले चाहिन्छ म निकाल्नु सक्छु, त्यो इन्ट्रेस्ट चाहिँ निकाल्नु सक्छु।
तर निकाल्न सक्नुहुन्छ त्यो इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ एनी टाइम।
अन्त मेरो त्यो 51,000 चाहिँ म निकाल्नु सक्दिनँ।
त्यो चाहिँ ट्रान्सफरेबल अघि भन्ने नि, त्यो चाहिँ तपाईँले ट्रान्सफरेबल हुन्छ, त्यो बुझ्नुभयो।
त्यो ट्रान्सफर
त्यो चाहिँ तपाईँले एनी टाइम निकाल्न सक्नुहुन्छ।
त्यो मेरो इन्ट्रेस्ट चाहिँ
भोलि गएर निकाल्दा पनि भयो, या होइन अहिले त्यतै बस्दै गरोस्, मलाई चाहिएको
होइन, त्यहाँ बस्दै गरोस्, अन्त म अलिकति जम्मा भएर मात्रै निकाल्छु भन्नु पनि मैले पाउँछु नि इन्ट्रेस्ट।
फेरि अर्को वर्षको पनि जम्मा भएर निकाल्दा तर त्यहीँ राखेर त इन्ट्रेस्ट चाहिँ पाउनुहुन्न नि फेरि।
जम्मा भएर एकैचोटि निकाल्नु पाउँछु नि।
तपाईँले त्यो त्यहाँ
त्यहीँ बसिराख्दाखेरि चाहिँ 2500 2500 नै बसिरहन्छ।
2500 बस्छ,
अब बरु तपाईँले भोलि गएर त्यसलाई निकालेर एउटा खाता खोलेर फिक्स डिपोजिट भन्नुभयो भने फेरि त्यहाँ चाहिँ इन्ट्रेस्ट बढ्नु थाल्छ नि त। त्यो 2500 पनि तपाईँले अब यदि निकाल्नु भएन भने चाहिँ निकालेर चाहिँ बरु 2500 छ त्यसलाई बरु फिक्स डिपोजिटमा एउटा खाता खोल्नु त हो, केही छैन होइन, त्यो खाता खोलेर फिक्समा राख्दा पनि भयो, या त 2500 छ त्यसमा अझै थपेर राख्दा पनि भयो, जे गर्दा पनि भयो।
2500 2500 बसिरहन्छ। होइन, त्यही सोध्नु थियो।
हजुर हुन्छ, thank you. अरू कसैको केही छ? कसैको केही? अनि यो इन्ट्रेस्टहरू यो खाता खोल्दाखेरि चाहिँ तपाईँहरू सबको उयो हुन्छ, सबै ब्याङ्क के अरे अनलाइन हुन्छ सबै।
यो चाहिँ तपाईँहरूले एकदम बुझ्नुहोस् होइन, अनलाइन हुन्छ, इन्ट्रेस्ट हामीले हातले लेख्ने होइन, कम्प्युटरले नै अनलाइनमा नै गराइदिन्छ। अनलाइनले नै तपाईँको इन्ट्रेस्ट कति हामीले हालेको हुन्छ, रेट हालेको हुन्छ र कति भयो भन्ने कुरा बहिनीलाई फोन गरेर सोध्नुभयो भने तपाईँको त्यहाँनिर बताइदिइहाल्छ एकाउन्ट नम्बरबाट, एकाउन्ट नम्बरबाट नामबाट पनि हुन्छ, एकाउन्ट नम्बर भयो भने अझै राम्रो। लु अरू कसैको केही छ छैन भने सायद हामी इन्सुरेन्सको कुराहरू सुन्छौँ होइन, उहाँहरू तयारी हुँदा गर्दा हामी खाजा पनि खान्छौँ र इन्सुरेन्सको बारेमा अलिकति कुरा सुन्छौँ। ठिकै छ, केही छ छैन भने गरौँ त्यसो भने। अब अन्तमा चाहिँ हाम्रो चेयरम्यानकोबाट उहाँले आफ्नो वक्तव्य
सेक्रेटरी र उपस्थित सम्पूर्ण यहाँ आकाशका सदस्य, बोर्ड अफ डाइरेक्टर्स अनि भाइस चेयरम्यान अनि जो सदस्य हुनुहुन्छ उहाँहरूलाई पनि म मेरो सम्बोधनमा राख्दै विशेष गरेर सबै डिटेल्सहरू त नरेन्द्र भाइले दिइहाल्नुभयो, रिपोर्टहरू तपाईँहरूलाई है। अब यो पैसा रुपियाँको कुरा गर्दाखेरि अघि मैले देखेँ पनि हाम्रो केबी दाजु सुतिरहनु भएको थियो, मैले फोटो पनि खिच्न लगाएको छु है। कस्तो हुन्छ भनेदेखि मिटिङ चाहिँ अलिकति बोरिङ खालको नै हुन्छ। जब यसरी हामी अरूको कुरा सुनिरहन्छौँ नि अलिक अल्छी अल्छी लाग्छ है, अन्त झुल्छौँ पनि है। त्यति बेला कतिवटा कुरा अन्त आउट अफ फोकस हुन्छ र बाहिर गएर कतिपय कुराहरू गर्ने गर्छौँ है। त्यो चाहिँ अलिकति कस्तो हुन्छ भनेदेखि फोकस एकदम इम्पोर्टेन्ट हो, किनभने यो एउटा एनुअल जेनरल मिटिङ हो। यहाँ वर्षभरि भन्दा पनि यहाँ त लगभग 2 वर्षकै कुरा भयो नि त, किनभनेदेखि हाम्रो आकाश खोलिएको 2023 सालमा, आज 25 पुग्यो र 2 वर्षको चाहिँ सम्पूर्ण विवरणहरू यहाँ सुनाइरहेको बेलामा चाहिँ तपाईँहरूले यहाँ तपाईँहरूको एकदमै ध्यान चाहिँ यहाँ दिनुपर्ने हुन्छ। हो, हामी मान्छे हो, यसरी बसिरहँदाखेरि निन्द्रा लाग्नै सक्छ, अल्छी लाग्नै सक्छ, स्वाभाविक हो। तर फेरि अर्को हाम्रो एउटा चेतना, एउटा मानसिकता पनि, एउटा दिमाग पनि छ नि त होइन, एउटा सेन्स अर्गेन छ है, जसले चाहिँ होइन आजको यो मिटिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ र यो मिटिङ सुन्नुपर्ने भनेर चाहिँ आफूलाई जबरजस्ती चिमाटेर हुन्छ कि एकछिन उठेर बसेर हुन्छ कि सुन्नुपर्ने छ है। जतिले सुनिदिनु भयो ध्यानपूर्वक तपाईँले बुझ्नुभयो, धन्यवाद है। अब जतिले सुन्नु भएन, म के भन्न चाहन्छु भनेदेखि आकाशको कुरा होइन, हामीले के कति गरेको छौँ। नरेन्द्र कुमार तामाङको एउटा कुरा गर्नु पर्दाखेरि गोर्खा गौरव संस्थान जब खोल्यो, गोर्खा गौरव संस्थान खोलिसकेपछि जब हामीले आकाश खोल्यौँ होइन, एउटा यो कस्तो खालको थियो भने एउटा आर्थिक क्रान्तिको रूपमा थियो नि त होइन। हामीले बिहिबारे हाट हाम्रो मान्छेहरूले चाहिँ अब के अरे दौरा सुरुवाल लगाएर मादल बजाएर नाचेर मात्रै चाहिँ हुँदैन होइन, हामी चाहिँ आर्थिक रूपले अलिकति विकसित पनि हुनुपर्छ, अलिकति सम्पन्न पनि हुनुपर्छ भन्ने विचार लिएर चाहिँ है हामीले चाहिँ आकाश खोल्यौँ र मान्छेहरूलाई कमाउने अवसर दियौँ होइन। कमाउने अवसर दिँदाखेरि हामीले कालिम्पोङमा बिहिबारे हाट खोल्यौँ। अब बिहिबारे हाट खोल्यौँ, बिहिबारे हाट खोल्दाखेरि पहिला पहिला जति पनि दिदीबहिनीहरू घरमा बस्नुहुन्थ्यो है, त्यसै घरमा बस्नुहुन्थ्यो, टाइम पास गर्नुहुन्थ्यो। प्रायः जस्तो सिरियल हेरेर मोबाइल कोट्याएर तपाईँले टाइम पास गर्नुहुन्थ्यो भनेदेखि बिहिबारे हाट खोलेर अलिकति कमाउने भयो होइन, अलिकति त होइन धेरै कमाउने भयो जस्तो लाग्छ मलाई। किनभनेदेखि अहिले हामीले देखेको हाम्रो हाटमा त मिनिमम पनि अब सेलरोटी बेचेर 15,000 त कमाउँछ होला हौ, होइन र? हो कि होइन? हाम्रो दिदी माता दिदी 10,000 त पुग्छ होइन?
महिना मात्रै हुन्छ।
सबै जोडेर, गाडी भाडा सामान टन्नै जोडेर।
हुन्छ। ओके, जे होस् घर बसेर मोबाइल कोट्याएको र धारावाहिक हेरेको भन्दा त कमाइँदैछ। र यो जुन चाहिँ हाम्रो एउटा विचार थियो होइन, बेरोजगारीहरूलाई पनि एउटा रोजगार दिलाउने है, हाम्रो भाइ बहिनीहरू पलायन हुँदैछ उनीहरूलाई रोक्ने होइन, त्यो एउटा अभियान सुरु गरिसकेपछि बिहिबारे हाटमा कतिपय मानिसहरूले आकाशको विषयमा एक दुई शब्द बेसी पनि बोलिहालेर तपाईँहरूलाई अलिकति मन खिन्न पनि पारिदिएको छ होला है। तर तपाईँले अहिले अडिट रिपोर्ट देखिहाल्नु भयो, त्यसमा मन खिन्न पार्नु हुँदैन। किनभनेदेखि हेर्नुहोस्, बाहिर त उड्ने खबरहरू कति हुन्छ हुन्छ है। मलाई मन पराउनेले मेरो राम्रो कुरा गर्छ है, नमन पर्ने मान्छेको त सास पनि गराउँछ भन्छ नि त होइन। त्यसले गर्दाखेरि है जति पनि अब बाहिर कुराहरू हुन्छ तपाईँले सुन्नुहुन्छ, तपाईँको मनमा लाग्छ भनेदेखि कृपया अफिसमा आउनुहोस्, यो कुरा हामीसँग राख्नुहोस् होइन। किनकि हामीबाट चाहिँ तपाईँहरूले तपाईँको मनमा जुन चाहिँ कुराहरू हुन्छ अब है, अब भित्र लुकेको हुन्छ नि अब त्यो तपाईँले सोध्नुभयो भनेदेखि तपाईँले एन्सर पाउनुहुन्छ। हुनसक्छ आकाश अफिसमा हामी हमेसा हुँदैनौँ, वन्दना बहिनी हुनुहुन्छ है, अब सुमन भाइ छ, आएर तपाईँहरूले त्यहाँ रिपोर्ट गर्नु भनेदेखि हामी आउँछौँ नि त, टाढो गएको हुँदैनौँ। आज या भोलि त आएर तपाईँहरूलाई हामी अवश्य तपाईँहरूसँग सम्पर्कमा बसेर तपाईँको मनभित्र के छ मनमुटाव त्यो क्लियर गर्नेछौँ। तर मनमा त्यो गाँठो चाहिँ राखेर कृपया नबसिदिनु होला। अब मैले अलिकति यहाँनिर एक दुईवटा शब्दहरू के गरेको लेखेको छु भनेदेखि स्पेसली होइन, अहिले नरेन्द्र भाइले जुन चाहिँ रिपोर्ट देखाउनु भयो तपाईँले याद गर्नुभयो होला, आकाश 26 तारिक फेब्रुअरी 2023मा खोलिएको है, रेजिस्ट्रेसन भयो 10 तारिक मे 2023मा। र अब हाम्रो 2 वर्षको यात्रामा चाहिँ होइन ट्रान्जेक्सन चाहिँ कति भएको छ, 1,29,92,968 रुपियाँ। यो ठुलो रकम हो नि त है, यो ठुलो रकम हो। अब यसरी तपाईँहरूले हामीलाई मौका दिनुभयो, तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भनेदेखि हाम्रोमा अझै पनि योजनाहरू छ। जसरी अहिले भर्खर यहाँनिर टेन्डरको कुराहरू गऱ्यो होइन, यो कुराहरूले हामीलाई एकदमै माथि पुर्याउन सक्छ। र सब मलाई विशेष चाहिँ आजको एजिएममा के राम्रो लाग्यो भनेदेखि तपाईँले हामीले जुन चाहिँ यो रेजुलेसन पास गर्यो यो मेडिकल इन्सुरेन्सको होइन, मेडिकल इन्सुरेन्स अब तपाईँहरूलाई लाग्छ नि होइन, वर्षमा 12,000, महिना वर्षमा 10,000, त्यो पैसा त्यसै खेर गयो सम्झिनुहुन्छ। किनकि हुनसक्छ एक वर्षमा तपाईँ बिमार नहोला नि त, 2 वर्षमा पनि तपाईँ बिमार नहोला, 3 वर्षमा पनि नहोला नि त होइन। तपाईँ सोच्नुहुन्छ ए मेरो 1 लाख रुपियाँ त्यसै गइसक्यो, तर जीवनकालमा मान्छे बिमार हुन्छै हुन्छ होइन, नहुनु पनि सक्छ। तर म्याक्सिमम् जब हामी ओल्ड एज हुँदै जान्छौँ, उमेर बित्दै जान्छ, बिमार हुने चान्सेस हुन्छ। र तपाईँ हस्पिटलाइज हुनुभयो भने एटलिस्ट तपाईँले 3 लाख 4 लाख क्लेम गर्नु सक्नुहुन्छ। यता कति तिर्नु भएको थियो, सायद 3-4 वर्षमा होइन तपाईँले 50-60 हजार तिर्नु भएको थियो भनेदेखि यताको तपाईँले बिमार हुँदाखेरि 3 लाख जस्तो पैसा क्लेम गर्नु पाउनुहुन्छ। तर अवश्य पनि राम्रो इन्सुरेन्स कम्पनी छान्नु चाहिँ तपाईँको हातमा छ। अलिकति स्टडी पनि गर्नु होला कहाँबाट तपाईँले बेनिफिट राम्रो पाउनुहुन्छ है, किनभने यो अहिलेको यो कम्पिटिसन मार्केट हो होइन, कसले तपाईँलाई राम्रो फाइदा दिन्छ उहाँहरूसँग जाने तपाईँलाई म सुझाव दिन चाहन्छु। नम्बर 1। नम्बर 2, अन्त यो रेजुलेसन के भएको छ भनेदेखि तपाईँहरूले इन्सुरेन्स आकाशले लिइदिन्छ र महिनैपछि तपाईँहरूले त्यसको इएमआई तिर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ एउटा कुरा के हो भनेदेखि हेर्नुहोस्, विश्वास हो। हामीले गोर्खा गौरव संस्थानको पहलमा आकाश खोल्यो, हामी सदैव जातिको उत्थानको निम्ति अघि बढिरहेको छौँ, जातिको उत्थानको लागि आइरहेको छौँ। हाम्रो भाइ बहिनीहरू, हाम्रो आमा बाबुहरू, हाम्रो दाजुभाइ दिदी जति पनि हुनुहुन्छ सबैको हितको लागि अघि निक्लिरहेको छौँ। तर के हुन्छ भनेदेखि जब हामी तपाईँहरूलाई दिन्छौँ नि, लिनु चाहिँ साह्रो गाह्रो पर्छ क्या है। अहिले हामीले फोन गर्दा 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 भइसक्यो होइन, कतिले साह्रो बेसी त छैन, साह्रो बेसी त होइन, तर पनि तपाईँले लगेको छ भने दिनु चाहिँ पर्छ, नत्र भनेदेखि एउटा सोसाइटी चल्दैन नि त। किनकि अब तपाईँहरूले दिएको हल्का अलिअलि इन्ट्रेस्टले नै त हो, हामी पनि हाम्रो स्टाफहरूलाई स्यालेरी दिनुपर्छ, कतिवटा खर्चपातहरू निकाल्नुपर्छ होइन। त्यसले गर्दा जुन चाहिँ मेडिकल इन्सुरेन्सको तपाईँले बेनिफिट आकाशबाट उठाउनुहुन्छ, कृपया तपाईँले त्यो इएमआई चाहिँ महिना पछि दिने कष्ट चाहिँ गर्नुहोला। र अघि सेयरको कुरा गऱ्यौँ नि होइन, हामीले सेयरको कुरा गर्दाखेरि चाहिँ त्यो सेयर हामीले निकाल्न पाउँदैन, त्यो चाहिँ हामी ट्रान्सफर गर्नु सक्छ भन्ने सायद उहाँ दिदीले अहिले दुई कति तपाईँले 25,000 रुपियाँ कि कति राख्नुभएको थियो, 51 है, हजुर 51 राख्नु भएको थियो। त्यो जुन चाहिँ पैसा तपाईँले कृपया निकालेर चाहिँ एफडीमा राख्नु होला। त्यो पैसा त्यतिकै राख्यो भनेदेखि चाहिँ त्यो फाइदा भएन, त्यो फाइदा भएन। अरू हुनु चाहिँ थुप्रो कुराहरू छ मैले यहाँनिर लेखेर राखेको कि, किनभने यहाँ मेडिकल इन्सुरेन्सको दाजुहरू ए हाम्रो सरहरू पनि बस्नु भएको छ, उहाँले पनि कुराहरू गर्नुहुन्छ होला। तपाईँहरूलाई पनि बस्दा बस्दा सायद हुनसक्छ वाक्कै पनि लाग्यो होला, 1:30 भएछ, भोक पनि लाग्यो होला। अन्तमा के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, आकाशको एउटा स्लोगन छ नि होइन, नो गनगन नो गन्थन, अब एक्सन। पुरानो जुन चाहिँ संस्कृति, पुरानो कल्चरहरू थियो नि, कति जुन चाहिँ नचाहिँदो हुन्छ त्यसलाई हामीले बिर्सिनुपर्छ, त्यसलाई हामीले छोड्नुपर्छ। र कतिवटा कुरा हुनसक्छ तपाईँहरूसँग हामी सरसल्लाह माग्दैनौँ होला, तर हाम्रो भित्र हुन्छ नि, मुटुभित्र हामीलाई के हुन्छ, यो राम्रै हो भन्ने लाग्छ र नै हामीले हुन्छ भनिदिन्छौँ। त्यसमा चाहिँ तपाईँहरूले अलिकति हामीलाई विश्वास गरिदिनु होला। जसरी अहिले गोर्खा हाट होइन, यही त हो हाम्रो आर्थिक क्रान्ति, सिलगढीमा कति भव्य चलिरहेको छ भगवान्को आशीर्वाद, कालिम्पोङ मधेस तराई पहाड सबैतिर चलिरहेको छ। यसले एउटा नयाँ क्रान्ति नै ल्याएर सायद हुनसक्छ धेरै फाइदा नै भएको छ। तर जब अघि सेभिङ्सको कुरा आउँदाखेरि मैले अस्ति गोर्खा हाटमा एकजना नानीलाई सोधेको थिएँ होइन, कति कमायो भन्नु त भन्दैन, यति कमायो भनेर त कसैले भन्दैन होइन, तर मैले मोबाइल किनेँ भनेर के गर्यो भन्दा फोन आइफोन किनेछ। अनि त्यत्रो दुःख गरेर चाहिँ आइफोन किन्यो होइन, त्यो आइफोन ठङ्ग झऱ्यो भनेदेखि चाहिँ होइन, बर्खामा त बाटो छुटेर जानुहुन्छ, गोरुबथानबाट जानुहुन्छ, रेलीबाट जानुहुन्छ, त्यस्तो अनावश्यक कुराहरूमा खर्च नगर्नु होला। तपाईँहरूको छोराछोरीहरूलाई तपाईँले दुःख गरेको कमाइ हो होइन, कहाँ बचत गर्ने, त्यो पैसालाई कहाँ युटिलाइज गर्ने, त्यो नलेज त्यो ज्ञान चाहिँ तपाईँले राम्रोसँग दिनु होला भन्दै भरोसा राख्नुहोस् है। जबसम्म आकाशमा हामी छौँ है, जबसम्म म जस्तो चेयरम्यान छ है, तपाईँहरूले विश्वास गर्नु सक्नुहुन्छ कि यताउति केही पनि हुन्छ भनेदेखि म तपाईँहरूको लागि पनि अवश्य बोल्नेछु। र यस्तो खालको सेक्रेटरी पाउनु भएको छ जसले चाहिँ सदैव जातिको हितको निम्ति सोच्छ। र हामीसँग अनिता दिदी हुनुहुन्छ, पिके सर हुनुहुन्छ, हाम्रो बोर्ड अफ डाइरेक्टर जति नै 21 जना बोर्ड अफ डाइरेक्टर सबैजना काबिलको सबै भरोसामन्द हुनुहुन्छ है। आशा भरोसा राख्नुहोस्, हामीलाई यसरी साथ दिनुहोस् भन्दै म आजको यस एजिएमलाई यही नै बर्खास्त गर्दछु। धेरै धेरै धन्यवाद।